अब चाहिँ यहाँको सम्पूर्ण के भन्नु, हर्ता त नभनौँ, हर्ता नभनौँ, तर म नै हो यहाँ प्रभु यीशु मसीह बाहेक उहाँको सेकेन्डमा म नै छु। अब गर्दाखेरि मलाई सुन्नुपर्छ तपाईँहरूले। वान्स अगेन फेरि पनि जय मसीह हजुरहरूलाई। अलिक यता आउनु होला तपाईँहरू, ल म नजिकमा तपाईँलाई हेर्न चाहन्छु। गरम त्यति जाडो छैन, त्यस्तो गरम पनि छैन। तपाईँ सबैजनाले पर्फ्युम लगाएर आउनु भएको होला बडीमा, कसले कस्तो पर्फ्युम लाउनु भएको छ अलिक सुन्नु पनि पाउने। अलिक अगाडि आउनु होला, अलिक आउनुहोस् त तपाईँहरू, खै सर्नुहोस् न, सुरु गर्नुहोस्, समय हेर्दै अलिक अगाडि सर्नुहोस्, किनकि तपाईँहरूलाई सबै नजिकमा देख्न चाहन्छु म। प्लिज do come, अब एकदम अगाडि आउनु तपाईँहरू। अनि तपाईँहरूको यो अफिसियल मोबाइल चाहिँ खुल्ला रहोस् है, यो अफिसियल मोबाइल चाहिँ खुल्ला रहोस्, त्यसो सबैको मोबाइल बन्द गर्नु होला, सबैको मोबाइल बन्द गर्नु होला। यो कानले सुन्नु होला, मोबाइल चाहिँ अफिसियल मात्रै खुल्ला होस् ल तपाईँहरूको। त्यसमा close all the mobile please, मलाई राम्रो सुन्नु होला। र हिजोसम्म तपाईँहरू ग्लोरी कन्फरेन्समा को को आउनु भएको थियो? हात उठाउनुहोस् त, को को आउनु भएको थियो पर ग्लोरी कन्फरेन्स, मेगा ग्लोरी कन्फरेन्समा? ओन्ली 1 2 3 4 5। ल, तपाईँले निमन्त्रणा थिएन कि हाम्रो, कि कसो समय पाउनु भयो? एनिवे तपाईँ यहाँ आउनुहुन्छ, एकदम स्वागत छ र thank you परमेश्वरलाई। अनि आदरणीय पास्टर देश, उहाँको इन्टायर टिम पास्टर उहाँलाई धेरै धेरै धन्यवाद। म बेसी बखान गर्न चाहन्न। मलेसिया 11 पल्ट म पुगेँ, 11 पल्ट पुग्नमा परमेश्वरको हात छ भने मेरो आत्मिकी आमा हुनुहुन्छ मलेसियामा, उहाँको हात छ, पास्टर देशको ठुलो हात छ। र हामी चाहिँ प्रभुमा एउटै सन्तान पनि, प्रभुमा एउटै परिवार जस्तै हामी छौँ। अनि जहाँ जहाँ जान्छु म वर्ल्डमा कुनै जग्गामा पास्टर देशको नाम, पास्टर देवमान, पास्टर पदम, पास्टर जो जो हुनुहुन्छ उहाँको मलेसियामा सबैको नाम दिन्छु म। र पास्टर फिलिपज्यू, पास्टर सुरेशज्यू, हामी सँगै बसेर सेवा गर्छौँ मलेसिया जाँदा। जोहरबारुको जेपीको भात खानु नभएको चाहिँ धेरै भयो, तर हामी पछि गएर यसै पिता फेरि सेवा पुऱ्याउनेछौँ। र अहिले म मात्रै छुइनँ यहाँ, अहिले एकछिनमा आज अहिले के के हुन्छ भनेर वचन बाँड्छु। वचन बाँडिसकेको बादमा एकदमै हाइली एनोइन्टेड हामी डान्स, प्रभुको एन्जलिक डान्स हामी हेर्नेछौँ। र एन्जलिक डान्स हाम्रो आदरणीय पास्टर छ, पास्टर आमा, प्रभुमा मेरो अति नै प्रिय चेली, प्रभुमा अति नै प्रिय छोरी, मैले अमेरिकाबाट आउनु भएको छ र तपाईँले चिन्दै हुनुहुन्छ उहाँलाई, उहाँसँग एड्रा आउनु भएको छ अमेरिकाबाट, पास्टर रेस्ट गरिरहनु भएको छ। अहिले हामी डान्स हेर्नेछौँ। पहिले मेरी त देख्नु नै भयो। अनि प्रभुका छोरी हाम्रो नवमी छोरी पनि यहाँ हुनुहुन्छ र उहाँले अहिले मिलेर डान्स गर्नुहुन्छ है, एन्जलिक डान्स। अनि उहाँले इम्पावर गर्नुहुन्छ तपाईँको अगाडि। र तपाईँलाई थाहा छ एन्जल स्वर्गदूतहरू छ, थाहा छ नि होइन? स्वर्ग कतिजना कतिवटा स्वर्गदूतहरू छ, थुप्रै स्वर्गदूतको नाम तपाईँले नबताउँ। र स्वर्गदूतको डान्स कस्तो हुँदो रहेछ भनेर प्रभुले तपाईँलाई देखाउन चाहनुहुन्छ अहिले। ल, र प्रभुलाई धन्यवाद। मेरो एउटा छोरीले बिहा गर्यो, ठुलो छोरीले अलिकति ठिकठाक बिहा गरेन, तर पनि अलिक पारा मिलायो हामीले, सिधा भन्नुपर्छ यो युट्युबतिर नहालिदिनु होला, नहालेकै राम्रो। अर्को छोरी मेरो स्मृति पढ्दैछ क्लास 8मा। अनि एउटा टाढोमा मेरो छोरी हराएको थियो, मैले पाएँ। दुबईमा हाम्रो बाउ छोरीको भेटघाट भएको थियो, हराएको थियो भनेर चाहिँ मोबाइलमा हराएको थियो, मोबाइलमा हराएको थियो, नम्बर कता कता यताउता भएको थियो। अनि मैले काठमाडौँमा पाएँ छोरीलाई, अनि बाउ छोरीसँगै बसेर माम गर्न पाएँ। उठ्नु त छोरी अन्जु यहाँ छ, अन्जु मेरो छोरी प्रभुमा। र यिनी बस्ने छोरी ज्वाइँ साहब चाहिँ अहिले दुबईमा हुनुहुन्छ र छोरीलाई पनि मैले भेट्न पाएँ। र अहिले बाउ छोरी भएर हामी कहिले सिलगढी आउने भनेर हाम्रो संसार चलिराखेको छ। राम्रो हेरिराख्नु होला, एकदम एनाउन्टेड छ छोरी है, गिफ्टेड छ छोरी, एकदमै भिजनहरू देख्छ। र जे होस् तपाईँहरू ए बस्ने जीवनको साथी साथी रहेछ, अन्जुलाई मात्रै छोरी बनाएर चाहिँ हामी अझै छोरी नबनाउने क्या नभन्नु होला। तपाईँहरू सबैजना मेरो प्रभुमा छोरी हुनुहुन्छ अरे यहाँ। त्यसो भन्दाखेरि अन्जु रिसाउने के के देखान्थ्यो अरे, त्यसो पनि होइन। नवमी त छँदै नै छ, नवमी पनि मेरो छोरी हो। अन्जुलाई चाहिँ धेरै अगाडिदेखि चिनेको कारणले गर्दा तपाईँ सबै प्रभुमा छोराछोरी भाइ बहिनी हुनुहुन्छ, हामी सबैजना एकचोटि एक हौँ। हालेलुया, सबैजना एक हौँ। फेरि कसो जीवनले त हामीलाई छोराछोरी नबनाएर मन नदुखाउनु होला। त्यसो प्रभु यीशु मसीहले पनि आफ्नो चेलाहरू बराबर सबै माया गर्नुहुन्थ्यो।
तर प्रभुले फेरि कोही बेला चाहिँ पत्रुसलाई, यूहन्नालाई, याकूबलाई अलग्गै छुट्याएर लानुहुन्थ्यो डाँडामा। त्यसको केही रहस्य कुराहरू छ है। फेरि त्यसमा याकूब, यूहन्ना र पत्रुसको म परे कि परेन नभन्नु ल, फेरि भरे क्वेसन नेगेटिभ नलाग्नु तपाईँले। र सबैजनालाई एकदम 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 स्वागत छ प्रभुको वचनमा। यो तातो एकदमै सुन्दर खदाको लागि धन्यवाद छ। एकपल्ट शक्तिशाली आराधक छोरीहरूका लागि, टिमका लागि एकदम हामी ताली बजाउनु एकपल्ट। हालेलुया। हाम्रो छोरी आज आराधकमा बजाउने छोरी यसो हेर्दाखेरि त बोल्दैन बोल्दैन जस्तो देख्ने कि कस्तो शक्तिशाली रहेछ छोरी त। हालेलुया। बहुत पावरफुल रहेछ तिमी छोरी है। सिलगढी पनि आएर हल्लाउनु पर्यो भनेपछि ल, कसरी पारा मिलाएर। अनि टिमै एकदम शक्तिशाली रहेछ र 12 घन्टा, 15 घन्टा, 20 घन्टा, 24 घन्टाको लागि आराधना गर्ने ल। कोही बेला म चाहिँ 12 आवर एक्लै आराधना गर्छु, कोही बेला म 7 घन्टा आराधना गर्छु है। इन्डियामा एकजना आराधक हुनुहुन्थ्यो, त्यता पनि मैले भेट्छेँ। इन्डियाको एउटा कुन पार्टमा पानी परेन है, एकदम पानी परेन। अनि पानी नपर्दा चाहिँ प्रभुले उनलाई 7 दिन 7 रात आराधना गर्नु भन्नुभयो एक्लैलाई। मैले बिर्सेको आराधकको नाम फाइन्ड आउट गर्न चाहन्छु। त्यसो अनि उहाँले यो बेसी भएको छैन, त्यो 7-8 वर्ष अगाडि त्यो जग्गामा पानी परेन। प्रभुले 7 दिन 7 रात आराधना गर भन्नुभयो उहाँलाई। अनि 7 दिन 7 रात आराधना एक्लैले गरे गिटार बजाएर। त्यसको बादमा चाहिँ डरलाग्दो पानी आयो त्यो ठाउँमा। अनि यो चाहिँ स्टोरी हो, 7 दिन 7 रात आराधना गर्ने। म पनि लङ्गेस्ट आराधना, पहिला म 24 आवर एक्लै म प्रार्थना गरिबस्छु। अनि हाम्रो मण्डलीमा 24 घन्टा, 7 घन्टा, 14 घन्टा, 21 घन्टा केही पनि म प्रार्थना गर्ने केही होइन। अनि अब यहाँ चाहिँ फेरि प्रार्थना गर्दैन भनेको चाहिँ होइन नि। आज त्यसको मण्डलीमा त कति डरलाग्दो प्रार्थना हुन्छ नि। हालेलुया, हालेलुया। अनि यहाँ धेरै प्रार्थना हुन्छ। प्रोफेसी आएको छ नवमीबाट, छोरीबाट त्यहाँ चाहिँ धेरै फास्टिङ बस्छ। अनि नवमीले छोरीले प्रोफेसी गर्यो पास्टर पदमलाई, एकदम हम्बल नम्र राइट पास्टर है, हम्बल हुँदैछ, नम्र हुँदो रहेछ धेरै। अनि आज म धेरै हम्बल पास्टर, मैले नै सायद अर्डेन गरेर उहाँलाई मलेसियामा, अनि उहाँलाई क्राफ्ट पक्रिनु भयो। हालेलुया। अनि यो हम्बलनेसलाई हजुरले समातिराख्नु होला। र म आएको छु एकछिनमा एन्जेलिक डान्स हेर्न। एकछिनमा परमेश्वरको छोरीले एन्जेलिक डान्स गर्नुहुनेछ, त्यही छ। तर म वचनमा जानेछु। र यति बेला कम छोरी Anju, come, you pray for the word of God. Come in the front. तिमी आएर वचनको लागि प्रार्थना गर। हामी आँखा चिम गरौँ, आँखा चिम गरौँ। 2 मिनट यिनले प्रार्थना गर्नेछन् वचनको लागि र यिनले प्रार्थना गरेर हामी पछि सुन्नेछौँ। I am making the disciple. She is second line leader. यिनले प्रार्थना आउनुहोस्, हामी प्रार्थना
हालेलुया, रबा शंदरे कोरिया होरिया रबा शहारियंदा रबा सोखोरियंदा। हालेलुया, हालेलुया। जीवित परमेश्वर, पवित्र आत्मा प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ पिता परमेश्वर यसै घडी। अनि पवित्र आत्मा, तपाईँको उपस्थिति प्रभु तपाईँले यहाँनिर दिइसक्नु भएको कुरालाई हामी घोषणा गर्छौँ पिता परमेश्वर। र तपाईँ परमेश्वरले प्रभु आफ्नो प्यारो छोराको मुखमा प्रभु तपाईँ परमेश्वरले अभिषेकहरू राखिदिइसक्नु भएको कुरालाई म घोषणा गर्दछु, म यो कुरालाई विश्वास गर्दछु पवित्र आत्मा। अनि यस ठाउँमा चाहिँ प्रभु त्यो स्वर्गदूतको पहराहरूलाई प्रभु हामी साँच्चै विश्वास गर्दछौँ प्रभु, तपाईँ परमेश्वरले यस ठाउँमा राखिसक्नु भएको छ। अनि पवित्र आत्मा होरी खामा शखारिया रा शन्दरी खाराबा होरिया रा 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 सेखेरिया रा सेखेरिया रा। Thank you Lord. तपाईँ परमेश्वरले आज प्रत्येकको प्रभु त्यो स्वर्गीय कानहरू खोलिसक्नु भएको छ, स्वर्गीय ती हृदयहरू खोलिसक्नु भएको छ प्रभु। आज तपाईँको छोराले प्रभु बोल्दै गर्नुहुँदाखेरि प्रभु आज प्रत्येकजनाले छुटकारा यसै गरी पाउनेछ। पवित्र आत्मा तपाईँलाई धन्यवाद चढाउँदछौँ। पवित्र आत्मा तपाईँ साँच्चै नै महान हुनुहुन्छ प्रभु। Thank you Lord तपाईँ परमेश्वरको उपस्थितिको लागि। Thank you Jesus, तपाईँ परमेश्वरले यो ठाउँमा प्रभु अग्निमय तरबार राखिदिनु भएको लागि प्रभु तपाईँलाई धन्यवाद प्रभु। ती शैतानिक जति पनि डिस्टर्बका आत्माहरूलाई तपाईँले यहाँबाट भगाइसक्नु भएको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँलाई सबै कुराको लागि धन्यवाद येशू प्रभु, तपाईँकै उच्च अनि पवित्र पवित्र नाउँको बाटोबाट, आमेन।
गर्छौँ। हामीसँग मसँग भाइ मजुर सन्यासी सिलगढीबाट आउनु भएको छ। पिक्चर भिडियोहरू क्ल्याप गरिरहनु भएको छ। हजुरहरूले यो चिन्नुहुन्छ।
तपाईँलाई अझै हामी अवसर क्लोज हुनेछौँ। अहिले म परमेश्वरको वचन बाँड्न जानुभन्दा अगाडि केही यस्तो व्यक्तिहरू यहाँ हुनुहुन्छ जो चाहिँ तपाईँहरूलाई एकदम गाह्रो अवस्था भएको मैले पाएँ। कोही चेली कोही छोरी मैले पाएँ। सायद मेरो श्रीमानसँग हुँदैन होला हौ जिन्दगी, मेरो श्रीमानसँग हुँदैन होला जिन्दगी, होस् उसँग छुटेको राम्रो होला भनेर एकदम गाह्रो अवस्थामा पुगेको एउटा छोरी मैले आफ्नो थाहा पाएँ। यहाँ हुनुहुन्छ तर एकजना है, यस्तो छोरी एकजना यहाँ हुनुहुन्छ जो चाहिँ होस् म छुट्न चाहन्छु मेरो श्रीमानसँग, होस् म रहन उसँग चाहँदैन भनेर कोही छोरी यहाँ मैले देखेको छु आत्मामा। अहिले नै म बोलाइहाल्दिनँ, तर अहिले इन बिट्विन परमेश्वरको आत्माले चाहिँ ल्याउनुहुन्छ अनि तपाईँको लागि हामी प्रार्थना गर्छौँ। ल, यस्तो छोरी पनि आउनु भएको छ बहुत थोरै, र उनलाई हामी प्रार्थना गर्नेछौँ। ल, आज हामी एकदमै अहिले सुन्दर परमेश्वरको वचनमा गइराखेको छौँ। अघि प्रभुको दासले तपाईँ पास्टर फिलिपजीले शक्तिशाली प्रभुको वचन बोलेर जानुभएको छ। अहिले भरे उहाँ फेरि आउनुहुन्छ अनि भोलि बिहान सायद म फेरि आउँछु। भोलि बिहान पास्टर सुरेशसँग, पास्टर सुरेश आउनुहुन्छ सायद भोलि म आउँछु र सायद भोलि आफ्टरनुनमा पास्टर चेत पनि आउनुहुन्छ र चेत खरेल पनि आउनुहुन्छ र हामीले सुनेको छौँ। मसँग तपाईँले अहिले उत्पत्ति 1:14 खोलिदिनु होला। उत्पत्ति 1:14। र आदरणीय पास्टरबाहरू, तपाईँहरू सबैजनाको धन्यवाद। जतिजना पास्टर आउनु भएको छ हजुरलाई सम्मान जनाउँदै म तपाईँलाई पनि एकदमै प्रभुको वचनमा स्वागत जनाउँछु। र उत्पत्ति 1:14 केही क्षण हामी स्टडी गर्नेछौँ। कसै कसैले जोडले पढिदिनुहोस् त उत्पत्ति 1:14।
अनि परमेश्वरले भन्नुभयो, अन्तरिक्षमा दिन र रात छुट्याउनलाई ज्योति होऊन्, यिनीहरू ऋतुहरू, दिनहरू र वर्षहरू छुट्याउन चिन्हको रूपमा काम गरून्।
ल राम्रो सुन्नु होला। ल, मलाई चाहिँ केही मेरो कानुनहरू छ, क्राइटेरियाहरू छ। बाइबल शिक्षक पनि भएको कारणले विभिन्न स्कुल पढाउँछु। मैले बोल्नु थालेपछि तपाईँले मलाई हेर्नुपर्छ, एउटा कुरा पुरा हेर्नुपर्छ, टक लगाएर। ल, एकदम हेर्नुपर्छ, आँखा टु आँखा, I to I हेर्नुपर्छ, एउटा भेरी इम्पोर्टेन्ट। बाइबल खोल्नुहोस् भने बाइबल खोल्नुपर्छ तपाईँले। त्यसको बादमा अरू के के भन्दाखेरि त्यसै भन्नुपर्छ, मलाई हेल्प गर्नु पऱ्यो तपाईँले। ल, त्यो युट्युबमा भएको त कति हेर्नुहुन्छ, वाक्कै लाग्छ होला। त्यो डुप्लिकेट पास जेन दिएको थियो, म ओरिजिनल आएको थिएँ, तर मलाई नै हेर्नुपर्छ तपाईँले है। भरे गएपछि भोलि गएपछि भेट्नु पाउनु न, फेरि त्यही डुप्लिकेट हेर्नुपर्छ। फेरि डुप्लिकेटै हो नि, ओरिजिनल त होइन, होइन र? हुनु त त्यो म नै हो, तर पनि अब बोल्दैन, हायोहरू गर्दैन, जयमसी गर्दैन, तर मलाई नै हेर्नु तपाईँले। ल, सबैभन्दा पहिला परमेश्वरले 6 दिन 6 रातमा सृष्टि गरिसक्नु भएपछि मान्छे जाति बनाउनु हुँदाखेरि इन बिट्विन उहाँले राम्रो बुझ्नु होला तपाईँले। ल, सिजन्सहरू बनाउनु भएको छ, ऋतुहरू बनाउनु भएको छ। यो राम्रो आजको सन्देश तपाईँले बुझ्नुभयो भने नि तपाईँलाई जिन्दगीमा मजा आउँछ, जिन्दगीमा बाँच्न, जिन्दगीमा जिउन साह्रो मजा आउँछ। अनि सबै कुराको एन्सर तपाईँले जिन्दगीमा पाउनुहुन्छ आजको दिन वचनको प्रकाशले। र तपाईँले जिन्दगीमा कम्प्लेन गर्नुहुन्न, वाइ भनेर प्रश्न गर्नुहुन्न, किन भनेर प्रश्न गर्नुहुन्न, जिन्दगीमा रिग्रेट पनि तपाईँले गर्नुहुन्न। आजको वचन चाहिँ तपाईँ सुन्दै हुनुहुन्छ। र चाँडै आउनु पर्यो, जो जो ढिलै आउनुभयो एकदम छिटो आउनु होला। ल, अनि ढिलो आयो भने दरवाजा बन्द गर्नु होला भनेर पनि म भन्छु। तर अब मेरो जग्गा होइन यो, मेरो चल्दैन, यहाँ पास्टर देशको चल्छ, फेरि पास्टर देवमनको चल्छ, पास्टर पदमको चल्छ। तर मैले कडा छु हौ, साह्रो कडा कडा छु। 31-32 वर्षको सेवा गरेको, के गर्ने, कडा कडा गरियो, माफ गर्ने ल। त्यो हलचल नगर्नु ल, आउनु होला, राम्रो सुन्नु होला। परमेश्वरले सारा संसारलाई सृष्टि गर्दै गर्नुहुँदाखेरि चाहिँ सिजनहरू के बनाउनु भयो, ऋतुहरू बनाउनु भयो। राम्रो याद गर्नु होला, ऋतुहरू बनाउनु भयो। त्यसरी नै फेरि हामी हेर्नेछौँ उत्पत्ति 8:22, उत्पत्ति 8:22, उत्पत्ति 8:22 नलेख्दा पनि हुन्छ, सुन्नु होला। उत्पत्ति 8:22 मेरो पछि पछि तपाईँले भन्नुहोस् ल। पृथ्वी रहन्जेल बिउ छर्ने र फसल काट्ने समय, जाडो र गर्मी, ग्रीष्म र शिशिर र दिन र रातको अन्त हुने छैन। यो पृथ्वी रहन्जेल, सुन्नु, बसिहाल्नु भयो ल। जबसम्म यो पृथ्वी रहन्छ, एक दिन यो पृथ्वी के हुन्छ? खतम हुन्छ। यो पृथ्वीको आयु छ, याद रहोस् तपाईँलाई, एक दिन घाम अनि जुन तारा सबै खतम हुन्छ। यो पृथ्वी एक दिन कुनै पनि यो पृथ्वी रहँदैन, एक दिन यो पनि नष्ट हुन्छ, यसको पनि आयु छ। तर जबसम्म यो पृथ्वी नष्ट हुँदैन, जबसम्म यसको आयु हुन्छ, त्यो दिनसम्म एउटा कुरा भइबस्छ, त्यो चाहिँ बिउ छर्ने र फसल काट्ने समय भइबस्छ। जाडो एकदम विन्टर अनि एकदम समर गर्मी पनि भइबस्छ, ग्रीष्म ऋतु र शिशिर ऋतु पनि भइबस्छ, दिन पनि भइबस्छ, रात पनि भइबस्छ। यसको कहिल्यै अन्त हुने छैन, यो बाइबलले भन्छ। राम्रो सुन्नु ल। र यसको डिप तपाईँहरू रेभलेसनमा तपाईँ जानुहुन्छ। अनि जसरी यो ऋतुहरू चेन्ज हुन्छ, जसरी यो प्रकृति जो सिजन्स प्रभुले बनाउनु भएको छ, प्रकृति जो बनाउनु भएको छ, त्यही अनुसार नै परमेश्वरले आज संसारको मानिसहरूलाई, हामीलाई पनि त्यही प्रकृति मार्फत त्यही सिजन्सभित्र हालेर हामीलाई सिजन अनुसार हामीलाई जिउन सिकाउनु भएको छ। आज तपाईँले राम्रो बुझ्नु होला। यदि आजको मेसेज तपाईँले बुझ्नुभयो भने मैले भने जिन्दगीमा कहिल्यै तपाईँले रिग्रेट गर्नुहुन्न, जिन्दगीमा कहिल्यै तपाईँले प्रश्न गर्नुहुन्न, जिन्दगीमा कहिले पनि जिन्दगीमा मैले धोका खाएँ भन्नुहुन्न, धोका दियो कसैले भन्नुहुन्न, चोट पाएँ भन्नुहुन्न, गरिब भए भन्नुहुन्न। तपाईँले आज तपाईँले एउटा गहिरो तपाईँको जिन्दगीको एन्सर तपाईँले पाउँदै हुनुहुन्छ। हालेलुया। राम्रो सुन्नु होला, किनकि वचनको प्रकाशले हामीलाई जीवन सजिलो बनाउँदछ। God do works as according to his season, अथवा परमेश्वरले चाहिँ ऋतु अनुसार हाम्रो जीवनमा काम गर्नुहुन्छ। तपाईँको प्रत्येकको पर्सनल जीवनमा सिजन अनुसार उहाँले काम गर्नुहुन्छ। राम्रो याद गर्नु, ऋतु अनुसार तपाईँले काम गर्नुहुन्छ। अनि यो कहिल्यै पनि सकिँदैन, संसार जबसम्म रहिरहन्छ। नलेख्नु होला, सुन्नु होला। A season is a period of the year that is distinguished by special climate conditions भनेर मैले लेखेको छु, अथवा नेपालीमा हल्कामा ट्रान्सलेट गर्छु। सिजन चाहिँ परमेश्वरले प्रत्येक जो वर्ष प्रभुले सिजनहरू बनाउनु भयो, ऋतुहरू बनाउनु भयो, एकाअर्कामा त्यसले छुटाउँदछ। मानिलिउँ अहिले विन्टर छ, अब हामीलाई मैले ज्याकेट लगाएर अहिले मात्रै खोलेँ, विन्टर भएको कारणले गर्दाखेरि मैले ज्याकेट लगाएको, तपाईँले कोट लाउनु भएको कारण चाहिँ विन्टर भएको कारणले गर्दाखेरि तपाईँले कोट लाउनु भयो। केही दिनहरूको बादमा तपाईँले टोपी लाउनुहुन्छ, ग्लोभ्सहरू लाउनुहुन्छ होइन, तर अलमोस्ट मार्चसम्ममा तपाईँले लाउनुहुन्छ ज्याकेट टोपीहरू। मार्चको बादमा तपाईँले फेरि खोल्नु पर्ने हुन्छ यो ज्याकेट र टोपीको कुरा हो कि होइन भन्नुहोस् त? खोल्नुपर्छ तपाईँले। हाम्रो जीवनमा पनि कोही बेला फ्याँक्ने, कोही बेला लगाउनु पर्ने कुरा छ। म क्रमशः क्रोनोलोजिकली तपाईँलाई म भन्दै लान्छु है। त अब नलेखेकै राम्रो, तपाईँले सुनेको राम्रो हो। जम्मा चारवटा सिजनहरू छ, ठुलो ठुलो सिजनहरू, तर अझै त्यसको ब्रान्च दुईटा सिजन जोड्दाखेरि छवटा सिजन छ। नम्बर फर्स्ट एउटा सिजन हो वसन्त ऋतु। वसन्त ऋतु, वसन्त नाम कसको छ? बसन्ती कसको नाम छ? कसैको बसन्ती नाम छ? छैन होला। बसन्ती, वसन्त ऋतु, स्प्रिङ भन्छ त्यसलाई बसन्त ऋतु। यो 1 मार्चदेखि सुरु हुन्छ। वसन्त ऋतु लाग्यो है, अब वसन्त ऋतु लाग्यो, वा वसन्त ऋतु लाग्यो है, वसन्त ऋतु लाग्छ। त्यसो बादमा वसन्त ऋतु सकेपछि समर, ग्रीष्म ऋतु 1 जुनबाट सुरु हुन्छ। नआउनु नि यो ग्रीष्म ऋतु त कस्तो डरलाग्दो गर्मी, कस्तो उफ उफ हुन्छ, तर आउँछ त्यो ऋतु। त्यो फेरि रहिरहँदैन। अलिक समर ऋतु गएपछि त्यसबादमा अटम अथवा फल सिजन भन्छ, त्यसलाई अटम भन्छ। शरद ऋतु आउँछ फेरि। शरद ऋतु चाहिँ 1 मार्चदेखि सुरु हुन्छ फेरि, अनि केही महिना रहन्छ, त्यो सकेर जान्छ। त्यसको बादमा विन्टर आउँछ, जाडो हुन्छ। शीत ऋतु 1 दिसम्बरदेखि सुरु हुन्छ। चारवटा ऋतु हुँदैछ। अझै दुईटा एनोदर ऋतु जो छ त्यसलाई चाहिँ मनसुन भन्छ, वर्षा ऋतु जसलाई त्यसलाई मनसुन पनि भनिन्छ। वर्षा ऋतु त नआओस् होला हौ, डरलाग्दो भुइँचालो जान्छ अथवा पहिरो जान्छ, डरलाग्दो पहिरो भल पहिरो जान्छ है, मलाई त बर्खा त मन पर्दैन हौ भन्ने तपाईँहरू धेरैजना हुनुहुन्छ होला। बर्खामा त यात्रा गर्नु हुँदैन, नजाउँ होला इन्डियामा नेपालमा बर्खामा है, पुरा भल पहिरो जान्छ भनेर सायद अमेरिका, युरोप, अस्ट्रेलियाबाट त्यसो भन्छन् होला मानिसहरूले। तर आउँछ त्यो प्रयोग, त्यो आउँछ आउँछ। एउटा प्री विन्टर आउँछ, त्यसलाई हेमन्त ऋतु भन्छ। प्री विन्टर त्यसलाई हेमन्त ऋतु भन्छ। त अब फेरि यो चारवटा मेजर जो ऋतुहरू जो छ, स्प्रिङ वसन्त ऋतु यो 1 मार्चदेखि सुरु हुन्छ, 2-3 मिनटको लागि रहन्छ। अटम शरद ऋतु यो ग्रीष्म ऋतु त्यसको बादमा आउँछ, एकदम गर्मी, यो 1 जुनदेखि सुरु हुन्छ, केही महिनाको लागि। शरद ऋतु आउँछ, फल अथवा अटम सिजन, यो 1 मार्चदेखि सुरु हुन्छ 2-3 महिनाको लागि, अनि विन्टर आउँछ 2-3 महिनाको लागि, जसलाई शीत ऋतु भन्छ, यो 1 दिसम्बरदेखि आउँछ। यो एकाअर्कामा प्रियहरू जब यो ऋतुहरू आउँछ, एक प्रकारको हुन्छ। ऋतुहरू आउँदाखेरि विन्टर आयो त कस्तो मजा आउँछ। विन्टरमा दामी दामी ज्याकेट लाउनु पाउँछ, दामी दामी टोपी लाउनु पर्छ, दामी दामी जुत्ता लाउनु पाउँछ। विन्टरमा त मजा आउँछ हौ, एकदम घुम्नु खानु मजा आउँछ, कोही सुत्नु मजा आउँछ है विन्टरमा। तपाईँलाई को को पुरा सुत्नु मन लाग्छ? तपाईँलाई यहाँ को को एकदमै सुता हुनुहुन्छ? सुतीमाहरू बेसी सुत्नेलाई सुता, बेसी सुत्नेलाई सुतीमा। सुत्नु त हामी सबैजना सुत्छौँ नि, तर कोही हुन्छ नि what is your hobby भनेर धेरैजना सोधेको छोरीहरूलाई, my hobby sleeping, always usually sleeping is my hobby. कहिले हुन्छ सुतिरहनु हबी? I don't like सुतिरहने हबी मन पर्दैन। मेरो हबी चाहिँ प्रेयर हो, मेरो हबी चाहिँ बुक रिडिङ हो। म एकदम बुक रिडिङ गर्छु। तपाईँको हबी को कस्तो एकदम तपाईँलाई सुत्नु मन लाग्ने? विन्टर को कसलाई मनपर्छ तपाईँलाई विन्टर? किन पुरा सुत्नु मन लाग्छ नि त। बिहानसम्म रिकर्डेड 8 बजीसम्म सुत्ने को को हुन्छ तपाईँ यहाँ? हात उठाउनुहोस् त 8 बजी सुत्नेहरू, हामी तपाईँलाई ताली लाउँदैन। एउटा भाइले त उठाइ त हाल्यो। 8 बजीसम्म सुत्नेलाई ताली दिँदैन हामीले। म बुढो मान्छे त बिहान 5:30 बजी उठ्छु। अनि मेरो वाइफ चाहिँ याद गर्नु, आज तपाईँको धेरैको नाकमा हिर्काइराख्न चाहन्छु छोरी चेलीलाई। मेरो श्रीमती चाहिँ नि टक्कै 3:30 अनि 4 बजी उठ्छ नि बिहान, बिहानै उठ्नुहुन्छ उहाँ, अनि 1-1.5 घन्टा प्रार्थना टाइम बिताउनुहुन्छ। मेरो घरमा 6 देखि 6:30 टाकटुक खानापिना पाकिसकेको हुन्छ। हालेलुया। नउठ्नु न मम्मी, बिहान छिटो नउठ्नु न भन्दा हुने भएको एकदम बेसी उठ्नुहुन्छ बिहान, एकदम बढी मात्रामा बाइबल स्टडी प्रार्थना गर्नुहुन्छ। अनि उसले मात्रामा बिहानै 2:30 बजे 3:30 बजी उठेर प्रेयर गर्दै गर्दा बाइबल स्टडी गर्दै गर्दाखेरि प्रभुले सुसुलाबाट बोलाउनु भयो उहाँलाई। यशैया 5:26 पदमा सुसुलाबाट प्रभु बोल्नुहुन्छ धेरैपल्ट। सुसुला भनेको सुशीला, सुसुसु गर्नु सक्छ अहिले? सुसुला गर्नुहोस् त। हाम्रो परमेश्वरले तपाईँलाई थाहा छ सुशीलाबाट बोल्नुहुन्छ। अनि मलाई चाहिँ परमेश्वरले धेरै व्यक्तिगत रूपमा बेसी समय बिताएको कारणले गर्दा मसँग धेरैपल्ट सुसुलामा उहाँ बातचित गर्नुहुन्छ। अनि सुसुलामा म र उहाँ भएर धेरैपल्ट आराधना गर्छौँ। म त सुसुलामा धेरै वर्सिप गर्छु। अनि पास्टर नै हामीलाई थाहा छ। मेरो श्रीमतीले बिहानै मलाई भन्दै हुनुहुन्थ्यो, मैले चाहिँ पहिला एकदम मेरो श्रीमतीलाई धडासँग भन्थेँ, याद छ मम्मी, मसँग प्रभु त सुसुलासँग पो बोल्नुहुन्छ त। हो र हिजो अस्ति उहाँले मेरो नाक काट्नुभयो, किनकि उहाँले बिहानै हिजो अस्ति उहाँलाई यता आउनुभन्दा अगाडि बिहानै परमेश्वरले सुसुलाबाट बोलाउनु भयो। हालेलुया। बिहान जो जसले प्रार्थनामा समय बिताउनुहुन्छ मर्निङमा परमेश्वर सुसुलाबाट पनि बोल्नुहुन्छ भन्न खोजेको टपिक मैले चेन्ज गर्दैछु। मर्निङ समयमा तपाईँ चाँडो उठ्नु अनि परमेश्वरसँग धेरै समय व्यतीत गर्नु ल तपाईँहरू। ल म यो प्रेरणा दिन चाहन्छु तपाईँलाई। त म तपाईँलाई भनिराखेको छु, अहिले ऋतुको कुरा गर्दै जाँदाखेरि चाहिँ चारवटा जो ऋतु छ मेजर, त्यसको बादमा मैले भन्दै थिएँ विन्टर तपाईँलाई धेरै मनपर्छ, मलाई पनि विन्टर मनपर्छ, एकदम मजा लाग्छ। तर त्यो विन्टर सबैजनालाई मन पर्दैन, फेरि कतिलाई गाह्रो पर्छ। त्यो अहिले म तपाईँलाई रेगुलर म क्रोनोलोजिकली क्रमबद्ध अनुसार म तपाईँलाई भन्दै लानेछु प्रियहरू। त यो ऋतुलाई राम्रो तपाईँले बुझ्नुभयो भने एकाअर्कामा ऋतु चाहिँ चेन्ज हुन्छ। विन्टर विन्टर बसिरहँदैन, हेमन्त हेमन्त बसिरहँदैन, ग्रीष्म ग्रीष्म मात्रै बसिरहँदैन। प्रियहरू, वसन्त ऋतु वसन्त मात्र बसिरहँदैन, शरद ऋतु शरद मात्र बसिरहँदैन, मनसुन वर्षा वर्षा मात्र बसिरहँदैन। यो चेन्ज भइबस्छ, चेन्ज भइबस्छ। प्रभुले भन्नुभयो संसारको जबसम्म अन्त हुँदैन यो चेन्ज भइबस्छ, परिवर्तन भइबस्छ, परिवर्तन भइबस्छ। What does the Bible say about times and the season? अब राम्रो तपाईँले सुन्नुहोला। अब म अझै गहिरो रूपमा तपाईँको अगाडि लान चाहन्छु। तपाईँले लेख्नु भने ठिकै छ, लेख्नु भएन भने ठिकै छ। अब अझै टिपमा म जाँदैछु। उपदेशकको 3 अध्यायलाई जब हामी हेर्छौँ, अब चाहिँ झन् म डिपमा जाँदैछु। राम्रो तपाईँले मलाई सुन्नु होला। बाइबल नखोल्दा पनि हुन्छ, नखोल्नुहोस् नखोल्नुहोस्, मलाई सुन्नु, मलाई सुन्नु। तपाईँले बाइबल तपाईँकोमै छ, भरे बेलुका हेर्नु होला, सुन्नु होला तपाईँले राम्रो। ल छोरी राम्रो सुन्नु होला। अब याद गर्नु होला, म डिपमा अझै गएँ। प्रत्येक कुराको लागि समय छ, प्रत्येक कुराको लागि समय छ। सुन्नुहोस् है, सबै कुराको लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। जन्मने एउटा समय छ र मर्ने एउटा समय, रोप्ने एउटा समय छ, उखेल्ने एउटा समय, मार्ने एउटा समय छ, निको पार्ने एउटा समय, भत्काउने एउटा समय छ र बनाउने एउटा समय, रुने एउटा समय छ, हाँस्ने एउटा समय, शोक गर्ने एउटा समय छ, नाच्ने एउटा समय, ढुङ्गा छर्ने एउटा समय छ र ती बटुल्ने एउटा समय, अँगाल्ने एउटा समय छ, अलग रहने एउटा समय, खोज्ने एउटा समय छ र छोडिदिने एउटा समय, राख्ने एउटा समय छ र फाल्ने एउटा समय, च्यात्ने एउटा समय छ र मर्मत गर्ने एउटा समय, चुप लाग्ने एउटा समय छ र बोल्ने एउटा समय, प्रेम गर्ने एउटा समय छ र घृणा गर्ने एउटा समय, युद्ध गर्ने एउटा समय छ र मेलमिलाप गर्ने एउटा समय। ल अब मलाई तपाईँले राम्रो सुन्नुहोला। यो जो समय प्रभुले बनाउनु भयो, यो सिजन जो बनाउनु भयो, त्यो अनुसार हामीलाई उहाँले चल्न सिकाउनुहुन्छ अनि हामी त्यो अनुसार चल्नु पर्ने हुन्छ। राम्रो सुन्नुहोला। अब म आज तपाईँलाई म भन्दैछु, 1-1.5 घन्टा बोलिसक्दा तपाईँले बुझेर तपाईँले कहिले जिन्दगीमा आफ्नो निम्ति तपाईँले अब प्रश्न गर्नुहुन्न, तपाईँले यो कुरालाई बुझ्नुहुन्छ प्रियहरू है। तपाईँलाई मैले उपदेशकको 3:1-8 डल्लै पढेर मैले तपाईँलाई सुनाएँ। अब सुन्नु होला, राम्रो सुन्नु, नलेख्नु होला। 28वटा टोटल 28वटा कुरा प्रभुले हाम्रो लागि सिजनमा बनाउनु भएको छ। नलेख्नु न, तपाईँले सुन्नु होला, नलेख्दा पनि हुन्छ, सुन्नु होला। यो भन्नु चाहिँ युट्युब आउँछ होला, राम्रो सुन्नु होला। 28वटा कुराहरू प्रभुले तपाईँ र मेरो निम्ति ऋतुमा बनाउनु भएको छ अनि त्यो अनुसार हामीलाई परमेश्वरले संसारमा जिउन लाउनुहुन्छ। हामीले नो प्रभु हुँदै हुँदैन, यो अनुसारमा जिउँदैन भन्दाखेरि हुँदैन, उहाँले त्यो अनुभवमा उहाँले हामीलाई लानुहुन्छै हुन्छ। 14वटा चाहिँ राम्रो कुराहरू उहाँले राखिदिनु भएको छ, तर 14वटा चाहिँ नराम्रो कुरा, राम्रो कुरा, 14वटा चाहिँ राम्रो कुरा उहाँले राखिदिनु भयो। 14वटा कुरा, 14वटा सिजनहरूमा 14वटा कुरा चाहिँ राम्रो राम्रो कुराहरू हामीलाई जिन्दगीभर जिउन लाउनुहुन्छ, तर 14वटा कुराहरू चाहिँ उहाँले हामीलाई पटक्कै मन नपर्ने कुराहरू पनि उहाँले हामीलाई जिउन लाउनुहुन्छ। यताउता गर्नु ल। आज तपाईँको लाइफको ठुलो एन्सर तपाईँले पाउनुहुन्छ। तपाईँलाई मन पर्ने कुराहरू भनिहाल्नु ल। तपाईँलाई प्रभुले तपाईँलाई जन्म मनपर्छ, रोप्नु मनपर्छ, तपाईँलाई निको पार्नु तपाईँलाई मनपर्छ, बनाउनु मनपर्छ, तपाईँलाई हाँस्नु तपाईँलाई मनपर्छ, नाच्नु तपाईँलाई मनपर्छ, बटुल्नु तपाईँलाई मनपर्छ, अँगाल्नु तपाईँलाई मनपर्छ, त्यसो बादमा खोज्नु तपाईँलाई मनपर्छ, राख्नु तपाईँलाई मनपर्छ, मर्मत गर्नु तपाईँलाई मनपर्छ, तपाईँलाई बोल्नु मनपर्छ, तपाईँलाई प्रेम गर्नु मनपर्छ, तपाईँलाई मेलमिलाप गर्नु मनपर्छ। राम्रो राम्रो सुन्नु चाहिँ यो 14वटा कुरा। जस्तै मैले भने जन्म बर्थ टाइम तपाईँलाई मनपर्ने, त्यसो बादमा रोप्ने प्लान्ट टाइम, त्यसो बादमा निको पार्ने हिल टाइम, त्यसो बादमा बनाउने बिल्ड अप टाइम, त्यसो बादमा लाफ टाइम हाँस्ने समय, त्यसो बादमा डान्स गर्ने समय तपाईँलाई मनपर्छ, मलाई मनपर्छ, तपाईँलाई मनपर्छ। ग्यादर स्टोन बटुल्ने समय तपाईँलाई मनपर्छ, अँगाल्ने इम्बेरेस टाइम अँगाल्ने तपाईँलाई मनपर्छ, खोज्ने पनि तपाईँलाई मनपर्छ, सर्च टाइम, त्यसो बादमा राख्ने किप टाइम तपाईँलाई मनपर्छ, त्यसो बादमा तपाईँलाई बोल्ने तपाईँलाई मनपर्छ, बोल्ने टाइम तपाईँलाई मनपर्छ, लभ टाइम प्रेम गर्ने टाइम तपाईँलाई मनपर्छ, त्यस बादमा पिस टाइम मेलमिलाप गर्ने कुरा मनपर्छ। तपाईँलाई अथवा मलाई परमेश्वरले यो 14वटा कुराहरू हामीलाई जिउन लाउनुहुन्छ। सुन्नु चाहिँ, thank God तपाईँले प्रभु हामीलाई 14वटा कुरा राखिदिनु भयो जिन्दगीमा, जो I like we like. तर अब अर्को कुरा आयो, तपाईँ र मलाई पटक्कै मन नपर्ने, जिन्दगीमा मन नपर्ने पनि प्रभुले राखिदिनु भएको छ। कसो गर्नु त्यसो भए त्यो हामीलाई मन नपर्ने कुरा त राखिदिनु भएको छ त ऋतुहरूमा, अनि हामीले त्यसलाई फेस गर्नुपर्छ। त्यो के हो भन्दाखेरि सुरुमा मृत्यु, डेथ, उखेल्ने हार्भेस्ट टाइम, हल्ला नगर्नु ल पछाडि ल, do not talk to each other. तपाईँ बुझ्नु, किल टाइम मार्ने समय, हामीलाई मन पर्दैन मार्ने, अरूलाई मार्ने, अरूलाई अरू मरेको हामीलाई मन पर्दैन। भत्काउने टियर डाउन हामीलाई मन पर्दैन। त्यसो बादमा क्राई टाइम रुनु हामीलाई मन पर्दैन। ग्रिफ टाइम शोक गर्ने टाइम हामीलाई मन पर्दैन। त्यसो बादमा ढुङ्गा छर्ने स्काट स्टोन हामीलाई मन पर्दैन छर्ने कुराहरू। त्यसो बादमा हामीलाई अलग रहने टर्न अवे टाइम अलग रहने हामीलाई मन पर्दैन। त्यसो बादमा क्विक सर्चिङ छोडिदिनु, लिभ छोडिदिनु, त्यो हामीलाई मन पर्दैन। हामीलाई अर्को मन नपर्ने थ्रो टाइम च्यात्ने र फाल्ने फ्याँक्ने हामीलाई मन पर्दैन। अर्को कुरो सरी च्यात्नेलाई भन्छ यसलाई पनि टियर टाइम च्यात्ने अरूलाई तोडफोड गर्ने हामीलाई मन पर्दैन। के गर्नु राखिदिनु भएको परमेश्वरले।
त्यसको बादमा हामीलाई चुप बस्नु मन पर्दैन, क्वाइट टाइम प्रभुले राखिदिनु भएको छ चुप बस्ने समय। अर्को अझै हामीलाई मन नपर्ने हेट टाइम, घृणा गर्नु, अरूलाई घृणा गर्ने टाइम पनि प्रभुले राखिदिनु भएको छ। भयो त बाइबलबाट हामीले च्यात्नु भयो त अब यस्तो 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 समय प्रभु तपाईँले किन राखिदिनु भयो घृणाको टाइम? बाइबलले त घृणा नगर्नु भनेको छ, तर घृणाको टाइम पनि उहाँले राखिदिनु भएको छ हामीलाई। त्यो फिल गराउन, त्यो एक्सपिरियन्समा जाने कुरा पनि प्रभुले राखिदिनु भएको छ। यो च्यात्नु हामीले कति सकिँदैन, यो सिजन्सलाई हामीले च्यात्नु हामी सक्दैनौँ। त्यसको बादमा वार टाइम, युद्ध गर्ने वार टाइम जो छ, युद्ध गर्ने यसको स्पेसल मिनिङ छ, त्यो पनि राखिदिनु भएको छ हामीलाई। स्पिरिचुअल वारफेयरको कुराहरू हो अनि फिजिकली वारफेयरको कुरा पनि हो। थुप्रो कुराहरू प्रेयर वारफेयरको वारको कुराहरू आउँछ फ्यामिलीभित्र, बाहिर, संस्थामा, परिवारभित्र। त मैले तपाईँलाई आज भन्नु खोज्दाखेरि 14वटा राम्रो ऋतुहरू परमेश्वरले तपाईँ र मेरो निम्ति परमेश्वरले राखिदिनु भयो। तर 14वटा ऋतुहरू चाहिँ परमेश्वरले तपाईँ र मेरो निम्ति नराम्रो ऋतुहरू पनि राखिदिनु भयो। कसो गर्ने हामीले अब प्रभुलाई प्रश्न गर्नु हामीले, प्रभु तपाईँ किन यति राम्रो 14वटा कुरा चाहिँ हाम्रो लागि तपाईँले बनाइदिनु भएर 14वटा नराम्रो कुरा चाहिँ किन बनाइदिनु भयो त भनेर हामीले उहाँलाई प्रश्न गर्न सक्छौँ। Who we are? हामी को कि हाम्रो परमेश्वरलाई चाहिँ हामी प्रियहरू हामी के गर्छौँ प्रश्न गर्ने हामी को? हालेलुया। ल नानीलाई कन्ट्रोल गर्नु ल, नत्र तपाईँ एकछिन बाहिर लगेर आउनु ल, एकछिन बाहिर घुमाएर आउनु ल, नत्र के गर्नु। राम्रो सुन्नु ल तपाईँले। गरम ऋतु, गर्मी ऋतु, एकदम बेसी I love गर्मी ऋतु भनेर यहाँ को को हुनुहुन्छ? मलाई एकदम गरम ऋतु मनपर्छ भन्ने, गरम महिना मनपर्छ भन्ने सिन्सियरली हात उठाउनुहोस् त। गरम महिना मलाई एकदम बेसी मनपर्छ भनेर तपाईँलाई कसलाई मनपर्छ हात उठाउनुहोस् त सिन्सियरली। गरम मन पराउने म हेर्दैछु सिन्सियरली एकजनालाई मनपर्छ ल। उहाँले स्पिरिचुअल कुरा डिपमा जानु भएको रहेछ, म धन्यवाद दिन्छु। तर धेरैले उठाउनु भएन तपाईँले, म एप्रिसिएट गर्छु। मलाई पनि गरम ऋतु मन पर्दैन। सिलगढीमा मलाई धेरैपल्ट श्रीमती दार्जिलिङमा हाम्रो कस्तो दामी घर छ, 4 एकड जमिन छ, आफ्नो घर छ, कपास छ, त्यहाँ मेरो जन्मेको जग्गा हो, जाम हामी माथि मजाले आफ्नै धुपीको काठहरू काटेर मजाले घर बनाउँ, त्यहाँ बुढौलीमा हामी कहीँ बसौँ ल। युरोप कन्ट्रीबाट बोलाउँछ धेरैपल्ट, पास्टर आदरणीय पास्टर सुरेश पास्टर बाउले, धेरै पास्टर फेरि पास्टर बाउले पनि अन्तमा बुढा हुँदाखेरि पास्टर जीवन अमेरिका आउनुहोस् ल उहाँले भन्नुभएको छ मलाई, यतै बिताउँ ल भनेर। युरोपमा स्विडेनमा ढोकै गर्नुभएको मलाई लक्समबर्गमा, पास्टर जीवन आउनुहोस् न युरोपमा, उता तपाईँहरूको थुप्रो पास्टर्सहरू छ त युरोपमा, तपाईँलाई हामी मिलाइदिन्छौँ सिटिजन आउनु। धेरैले मलाई युकेमा एकजना पास्टर बाउले, पास्टर बा अब तपाईँको सेन्टर सिलगढी होइन है, सिलगढी अब होइन, इन्डिया होइन, तपाईँको मिनिस्ट्रीको सेन्टर अब युके ल, युके तपाईँको टाकटुक भिजा सिटिजन डल्लै, उहाँ पनि राई नै, म पनि राई, बुबु तपाईँको डल्लै म बनाइदिन्छु, युकेमा तपाईँको बस्नुपर्छ सुरुमै भन्नुभएको। कति देशले भन्नुहुन्छ। धन्यवाद। सिलगढी मन पर्दैन, बडा गरम छ, यति साह्रो गरम छ, मच्छरले टोक्छ, गरम हुन्छ। मेरो श्रीमती कोही बेला कुम्लो कटेर कसेर माथि दार्जिलिङतिरै जाउँ जस्तो लाग्छ। सिलगढी सर गरम महिनामा ठन्डा आउँछ, विन्टर आउँछ, डिसेम्बर जनवरीमा यति जाडो हुन्छ, यति साह्रो जाडो हुन्छ, यति साह्रो जाडो हुन्छ सिलगढीमा, यति साह्रो जाडो हुन्छ, एकदम एकदम जाडो हुन्छ सिलगढीमा है ठन्डा डिसेम्बर महिना। अनि कस्तो मजा लाग्छ फेरि सिलगढीमा ठन्डा महिनामा, नचल्ने तपाईँहरू ल। सिलगढीमा यति साह्रो डिसेम्बर जनवरीमा जाडो हुन्छ अनि कस्तो मजा आउँछ फेरि सिलगढीमा बस्न। वाह सिलगढी कति राम्रो हाम्रो सिलगढी। विन्टरमा सारा दार्जिलिङकोहरू सिक्किमकोहरू कहाँ कहाँबाट विन्टरमा ठन्डा महिनामा टाकटुक सिलगढीमा आउँछ अनि सिलगढीमा हामी घाम ताप्छौँ जनवरी फरवरीमा। ए बाबा अस्ति गरममा चाहिँ फेरि तिमी के भएको? गरममा तिमी अत्तालिएर उफ उफ, एसीले पनि हुँदैन, फ्यानले पनि हुँदैन, गर्मीले हुँदैन, मच्छरले टोकेर we hate Siliguri. Siliguri धेरैपल्ट हामी हेट गर्छौँ कुरा नबुझ्दाखेरि। राम्रो सुन्नु होला है, अब म लय पक्रिँदैछु आज कसरी। र यो सिलगढीलाई धेरैपल्ट नबुझ्दाखेरि हामीले हेट गऱ्यौँ, एकदम गर्मी, मच्छरले टोक्छ, एकदम गरम, एकदम गरम। तर जब 3 महिना 4 महिना बितेर जान्छ, 3-4 महिना बितेर जान्छ गर्मीको समय, त्यसमा विन्टर आउँदाखेरि सिलगढीमा डरलाग्दो जाडो हुन्छ। अनि जाडो हुँदाखेरि हामी लकलक खान्छौँ सिलगढीमा, खर्च बेसी, सबैजनाले फ्रिजर लाउनु सक्दैन, तातो बनाउनु सक्दैन, फरेनर्सको तातो हुँदैन, चिसो हुन्छ। अनि धेरैजनालाई गाह्रो पर्छ सिलगढीमा बुढापाकालाई, आर्थराइटिसको बिमारीहरू, गाउटको बिमारीहरू, कुनै के को बिमारीहरूलाई एकदम ठन्डा महिना मन पराउँदैन उहाँहरूले, ठन्डा महिना मन पराउँदैन। अनि डिसेम्बर जनवरीमा चाहिँ हामी सिलगढीमा घाम खोजिन्छौँ, फेरि घाम खोज्छौँ हामी सिलगढीमा, प्रभुत्वमा घाम खोज्छौँ हामी। बेलुका 5 बजीसम्म 6 बजीसम्म घाम लाग्दिनु नि, अनि घाम ताप्छौँ हामी सिलगढीमा, घाम ताप्न आउँछ धेरैजना मानिसहरू सिलगढीमा। तर अस्ति मे जुन जुलाई अगस्ततिर चाहिँ किन तडपेको त? प्रभुले प्रियहरू हाम्रो जीवनमा सिजन राखिदिनु भएको छ। हालेलुया। तपाईँलाई जिन्दगीमा जुन सिजन अनुसार तपाईँ चल्नुपर्छ। अमेरिकामा डक्टर एमआरलाई आज अमेरिकामा पनि म गएको छु, अमेरिकामा पनि माथिबाट घाम यस्तो तरिकाले एरिजोनातिर घाम लाग्छ, चराहरू झर्छ डरलाग्दो, अलकत्राहरू एकदमै मात्रामा पुरा डरलाग्दो, एकदमै अलकत्राहरू एकदम पुरा पिल्छ प्रियहरू। यहाँबाट त कैयौँ बेसी, इन्डियाभन्दा कैयौँ बेसी गर्मी हुन्छ प्रिय अमेरिकामा पनि, तर उहाँहरूको अलिक सुविधा छ, एसीको सुविधाको कुराहरू छ प्रिय, तर गर्मी उहाँलाई थाहा छ। म तपाईँलाई भनिराखेको छु प्रियहरू, यो ऋतुहरूमा विन्टर भेकेसनमा पत्ताहरू झर्छ, रुखको पत्ताहरू झर्छ है। विन्टर भेकेसन अब यो अहिले तपाईँ देख्नुहुन्छ, this is October, अब मोस्ट अफ the नोभेम्बरमा आँटेको छ। डिसेम्बरदेखि उता के हुन्छ, काठमाडौँ यतातिर सबै पत्ताहरू झर्छ, हो कि हरियाली सबै झर्छ। अनि विन्टर मन पर्दैन, एकदम सुक्खा शुष्क हुन्छ एकदम मात्रामा, छैन हरियाली, एकदम हरियाली छँदैन, सबै सुक्खा सबै सुक्खा सबै सुक्खा। विन्टर जाडो त्यत्तिकै, शीत पर्छ त्यत्तिकै, हिउँ पर्छ त्यत्तिकै, ठन्डा त्यत्तिकै, सुक्खा हरियाली छैन। अनि बोरिङ लाग्छ विन्टर, नआउनु नि भन्छ धेरैजनाले विन्टर, स्पेसली बुढापाकाले नआउनु भन्छ। हामी दुईजना बुढाबुढी चाहिँ अचम्मको छौँ। मेरो श्रीमतीले बेसी विन्टर मन पराउँछ बढी मात्रामा, किनकि विन्टर हुँदाखेरि चाहिँ मेरो श्रीमतीको गालै अचम्मको छ, सबै रातो भएर आउँछ उहाँको चाहिँ विन्टर। मेरो चाहिँ कालो हुन्छ फेरि, मेरो फेरि गरम महिनामा मेरो अनुहार रातो पिरो पिरो भएर आउँछ, ठन्डा महिनामा चाहिँ मेरो कालो हुँदै जान्छ। मिल्दै मिल्दैन हामी दुईजना, हामी आफ्नै तरिकाको, हामी नेचरको हामी छौँ। प्रियहरू, म तपाईँलाई यसको स्पेसल कुराहरू बताउन चाहन्छु। तपाईँको जीवनमा कोही बेला तपाईँले मनै नपर्ने सिजन प्रभुले राखिदिनु भएको छ, लाइक गर्मी हो कि भन्नुहोस् त, गर्मी राखिदिनु भएको छ। तपाईँले भयो मन पर्दैन, गर्मी मन पर्दैन भनेर भयो त? भयो त? कति गर्मी हुन्छ ल हिजो अस्ति सेप्टेम्बर अक्टोबर अथवा हिजो अस्ति मे जुनतिर काठमाडौँ गर्मी थिएन होला त? थियो कि थिएन? थियो। तपाईँलाई पनि मनपर्छ गरम महिना, काठमाडौँको उफको मनपर्छ, तर कर लाग्यो कि लागेन तपाईँलाई बाँच्न? यहाँ कर लाग्यो कि लागेन? लाग्यो, तपाईँलाई कर लाग्यो। तर अहिले अब कस्तो दामी विन्टर आउँदैछ, तपाईँलाई काठमाडौँ राम्रो लाग्यो कि लागेन? लाग्यो लागेन? कस्तो तपाईँ र म स्वार्थी नि, हिजो अस्ति गरममा काठमाडौँ मन नपराउने, अहिले फेरि ठन्डा लाग्दै गर्दा काठमाडौँ मन पराउने, आफैलाई टाइम किन दिनु मन लाग्दैन हो कि होइन? हाम्रो परमेश्वर नि कस्तो तरिकाले हामीलाई उहाँले यस्तो तरिकाले टर्म एन्ड कन्डिसनमा सिजनमा जिउनु उहाँले हामीलाई सिकाउनुहुन्छ। डिसेम्बरमा जाँदाखेरि म मेरो चर्चको भाइ सिकीसँग जान्छु, नेपाल हाम्रो इटरीमा चर्च छ, अनि प्रियहरू त्यो सबै सुक्खा भएको रुखहरूमा भाइ रोक त गाडी, अनि क्लिक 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 भिडियो खिच्छु म, क्लिक भिडियो बनाउँछु। अनि पछि किन तपाईँले सबै सुक्खा रुखहरूको तपाईँले के गरेको, क्लिक क्लिक गरेर फोटो खिचेको, अहिले पो भन्दिनँ भाइ तिमीलाई। पछि विन्टर सकेको बादमा प्रियहरू, विन्टर सकेको बादमा अर्को ऋतु जब आउँछ, सुन्नु होला है, गफ नगर्नु होला ल, बिस्तारै मात्रामा अर्को ऋतु आउँछ। अनि त्यो सुक्खा पत्ता, सुक्खा हाँगाहरूमा, सुक्खा स्ट्रिमहरूमा, सुक्खा रुखहरूमा बिस्तारै फेरि के आउँछ, पालो आउँछ, हरियाली पालो आउँछ, हरिया पालो आउँछ, च्याम्मै हुन्छ। त्यस बादमा फलहरू फल्छ, रुखहरू हुन्छ, हरियाली हुन्छ, कस्तो दामी हुन्छ। फेरि म जान्छु अनि भाइलाई भन्छु रोक्नु भाइ त्यो रुखमा, अनि म फेरि भिडियो बनाउँछु, फेरि भिडियो बनाउँछु। किन पास्टर तपाईँले भिडियो बनाउनु? ए ए ए ए भाइ भाइ राम्रो तिमीले बुझ न, म पास्टर हुँ, राम्रो बुझ, मैले किन खिच्दैछु? यहाँ छैन 3 महिना अगाडि सुक्खा त्यो हाँगा, सुक्खा त्यो एकदमै मात्रामा पत्तै थिएन, हरियाली थिएन, केही पनि थिएन। तर आज यहाँ 3-4 महिनाको बादमा हरियाली आयो कि आएन भाइ? हजुर पास्टर आयो।
भाइ हरियाली मजा राम्रो छ अहिले स्त्री, यो रुख राम्रो छ, राम्रो छ, सब फुलिराखेको रहेछ। अनि म भाइलाई भन्छु, भाइ तिम्रो जिन्दगीमा पनि धेरैपल्ट परमेश्वरले तिमीले मन नपराएको तिम्रो जिन्दगीमा पनि तिम्रो लाइफमा धेरैपल्ट पत्ताहरू झर्न लगाउँछ। हालेलुया। तिम्रो जिन्दगीमा धेरैपल्ट तिम्रो हरियाली परमेश्वरले खतम गरिदिन्छ। तिम्रो जिन्दगीमा धेरैपल्ट शुष्कता पुऱ्याउँछ। तिम्रो दामी जिन्दगी, हाँसिराखेको जिन्दगी, मजाको जिन्दगी, तिम्रो रमाइलो जिन्दगी, खुसीको जिन्दगीमा परमेश्वर यस्तो हानिदिनुहुन्छ अनि यस्तो ऋतु पठाइदिनुहुन्छ, तिम्रो जिन्दगीको पत्ताहरू, तिम्रो जिन्दगीको हरियालीहरू, तिम्रो जिन्दगीको खुसीहरू, तिम्रो जिन्दगीको आनन्दहरू फेरि सुक्खा बनाइदिनुहुन्छ। हालेलुया। अब परमेश्वरलाई प्रश्न गर्नु, प्रभु किन यस्तो तपाईँले विन्टर बनाउनु भएको, किन तपाईँले विन्टर बनाउनु भएको? हरियाली बनाइबस्नु नि तपाईँले यो रुखमा 24 घन्टा 12 महिना तपाईँले हरियाली बनाइबस्नु नि। हरियाली तपाईँले जहिले पनि फल लागिराखेको, हरियाली पत्ता भइराखेको तपाईँले बनाउनु नि। भनेर कसले प्रश्न गर्ने उहाँलाई? कोही छ? कोही छ? कोही छैन। उहाँले बनाउनु भएको यो, उहाँले बनाउनु भएको त्यो पत्ताले पनि जिन्दगीमा, त्यो रुखले पनि जिन्दगीमा चाहँदैन होला पत्ताले मलाई छोडेर जाओस्, चाहँदैन। त्यो रुखले पनि सायद चाहँदैन होला, बोल्नु नसकेको होला, मेरो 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 हाँगाबाट चाहिँ पत्ता झरोस्, मेरो हाँगाबाट फुल झरोस्, मेरो हाँगाबाट हरियाली झरोस् भनेर चाहँदैन होला रुखले। तर टाइम आउँछ उसलाई हरियालीले छोड्छ। हालेलुया। प्रियहरू, म तपाईँसँग जब यो मैले बुझेँ नि प्रियहरू, यो जब मैले वर्ड मैले घरमा म प्रभुसँग मैले वचन मैले जब स्टडी गर्दै थिएँ, म बहुत रोएको छु परमेश्वरसँग। म धेरैपल्ट रोएको छु प्रियहरू, मैले मेरो जीवनलाई नबुझेर धेरैपल्ट। हालेलुया। म तपाईँलाई सुन्दर कुराहरू भन्न आजको दिनमा म तपाईँलाई भन्न गइराखेको छु प्रियहरू। तपाईँ र मेरो जीवनमा प्रियहरू, मैले भने तपाईँ र मेरो जीवनमा धेरैपल्ट हरियालीहरू हाम्रो लाइफमा हुन्छ, ग्रिनेरी छ हाम्रो जीवनमा धेरैपल्ट हुन्छ। हेल्थ तपाईँको स्वास्थ्य राम्रो छ, घरमा सम्पन्नताको कुराहरू छ, घरमा सबै ठिकठाक छ, घरमा प्रेम छ, घरमा आनन्द छ, घरमा खुसी छ। बाहिर पछाडि नहेर्नुहोस् है तपाईँले, ल पछाडि नहेर्नु होला। तपाईँ आज मलाई सुन्नुभएको, मलाई सुन्नुपर्छ तपाईँले, म तपाईँको लागि बोल्दैछु। धेरैपल्ट तपाईँको जीवनमा प्रियहरू राम्रो कुराहरू धेरैपल्ट घरमा ठिकठाक धेरैपल्ट हुन्छ, नोकरी चाकरी हुन्छ, श्रीमान राम्रो हुन्छ, श्रीमती राम्रो हुन्छ, छोरी राम्रो हुन्छ, छोरा राम्रो हुन्छ, सबै मण्डली राम्रो हुन्छ, बिजनेस व्यवसाय राम्रो हुन्छ, राम्रो हुन्छ। त्यो चाहिँ लगभग तपाईँको जीवनमा वसन्त ऋतु हो, होइन? सबै खुसियाली वसन्त ऋतु हो। तर याद गर्नु, वसन्त ऋतु केही महिनाको लागि मात्रै, केही महिनाको लागि मात्रै तपाईँको जीवनमा वसन्त ऋतु केही महिनाको लागि मात्र हो। वसन्त ऋतु सकेको बादमा फेरि तपाईँको जीवनमा शरद ऋतु आउँछ, फेरि तपाईँको जीवनमा शीत ऋतु आउँछ। प्रियहरू, नानी नचढ्नु ल, एकदम डिसिप्लिन राख्नुहोस् नानीहरू ल, किनकि यो परमेश्वरलाई आदर गर्दै सेवामा आउनुहोस्। तपाईँले तपाईँको जीवनमा नि, तपाईँको जीवनमा यो कुरा तपाईँले बुझ्नु भने तपाईँले सजिलै जिन्दगीमा तपाईँले फेस गर्नुहुन्छ। अनि मैले फेरि भने 14वटा जो राम्रो समयहरू छ तपाईँको जीवनमा, यो यसको लागि प्रभुलाई धेरै धेरै धन्यवाद हामी भन्नु सक्छौँ। मैले भने जन्मको समय हामीलाई राम्रो छ, रोप्ने समय राम्रो छ, हामीलाई प्रियहरू निको पार्ने समय राम्रो छ, बनाउने हाम्रो लागि राम्रो हो, हाँस्ने राम्रो हो, हाम्रो लागि नाच्ने कुरा राम्रो हो, बटुल्ने राम्रो कुरा, अँगाल्ने राम्रो हो, प्रियहरू खोज्ने राम्रो हो, राख्ने राम्रो हो, मर्मत गर्ने एउटा राम्रो कुरा छ, अनि बोल्ने समय एउटा राम्रो छ, प्रेम गर्ने एउटा समय राम्रो छ, अनि मेलमिलाप गर्ने समय राम्रो छ। We love, यो सबै हामीलाई मनपर्छ, राम्रो बुझ्नु होला। यो त हामी we respect, we welcome, हामीलाई welcome गर्छ, हामीलाई मनपर्छ। तर तपाईँले मन नपर्ने कुरा, छोराहरू छोरीहरू, दिदीबहिनीहरू, छोरीहरू, तपाईँले मन नपर्ने 14वटा कुरा छ नि त बाइबलमा, जो तपाईँले फेस गर्नुपर्छ। हुँदैन यो पास्टर तपाईँले प्रार्थना गरिदिनुहोस्, यो नआओस् भनेर हुँदैन। हाम्रो प्रार्थनाले यो रोकिँदैन, किनकि he already written and written, उहाँले बनाउनु भयो, बनाउनु भयो यो सिजन। ठुलो ठुलो प्रोफेटहरू, अगमवक्ताहरू, यो सिजन मेरो जीवनमा नआओस्, मेरो घरमा नआओस्, मेरो जिन्दगीमा नआओस्, No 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 no, उहाँले सुन्नु आउँछै आउँछ। अनि कुन सिजनहरू आउँछ? मृत्युको सिजन आउँछै आउँछ, उखेल्ने सिजन आउँछै आउँछ, मार्ने सिजन आउँछै आउँछ, भत्काउने भत्किने सिजन पनि आउँदो रहेछ। हेर्नुहोस् त, हामी चाहँदै चाहँदैनौँ जिन्दगीमा रुने पनि आउँदो रहेछ जिन्दगीमा। शोकको समय नआओस् न भन्यौँ, यी शोकको समय पनि आउँदैन रहेछ। त्यसो बादमा अलग रहने, म अलग रहन चाहदिनँ कोहीसँग, अलग रहने समय पनि आउँदो रहेछ। अनि हामीलाई कोही बेला छोडिदिने, आ वाक्कै भयो यो मान्छेलाई योसँग छोडिदिने समय पनि आउँदो रहेछ, जो हामी छोड्न चाहँदैनौँ। त्यसो बादमा हामीलाई फाल्ने र च्यात्ने समय हामीलाई मन पर्दैन, त्यो पनि आउँदो रहेछ। च्यात्ने समय, अर्को फेरि चुप लाग्ने समय, हामीलाई चुप लाग्नु मन पर्दैन, चुप लाग्ने समय पनि आउँदो रहेछ। हामीलाई मनै नपर्ने, घृणा गर्नु नपरोस् जस्तो लाग्छ कसैलाई, घृणा गर्ने समय पनि आउँदो रहेछ प्रियहरू। त्यो अनुभवमा पनि परमेश्वरले लाँदो रहेछ हामीलाई। अनि हामीलाई युद्ध मन पर्दैन, युद्धको समय पनि आउँदो रहेछ प्रियहरू। कसो गर्ने त्यसो भए जब हामी यो कुरालाई प्रियहरू हामी बुझ्छौँ, अनि यो कुरा बुझेर याबेसले चाहिँ राम्रो प्रार्थना गरेको छ। अहिले एकछिनमा म तपाईँलाई त्यो कुरा भन्न चाहन्छु है। केही छ। Being a believers that we should not expect only good season, but we should face bad seasons, bad times also in our life. हामी उहाँको जनहरू भएर संसारमा परमेश्वरले 14वटा राम्रो सिजन राखिदिनु भएकोमा प्रभु तपाईँलाई धन्यवाद त भन्छौँ भन्छौँ हामी, अनि खुसी पनि हुन्छौँ। तर 14वटा समय राखिदिनु भयो हाम्रो लागि। हामी बाइबल च्याप्न सक्दैनौँ उपदेशक तिनलाई। यो सिजन हामी यो सिजन दुईदेखि दिनुभयो, त्यसलाई हामी फ्याँक्न सक्दैनौँ, हामीले फेस गर्नै पर्ने हुन्छ। बिमार नहोस् भनेर हामी भन्छौँ, बिमार हुन्छ। राम्रो सुन्नु होला, मलाई कसैले धोका नदियोस्, धोका दिन्छै दिन्छ कसैले कसैले। कसैलाई घृणा गर्नु नपरोस्, मेरो जीवनमा घृणा गर्ने समय आइलाग्छ, हो किन भन्नुहोस्? सबैसँग मिलेर बसौँ जस्तो लाग्छ, यस्तो खालको समय आउँछ, फेरि सिजन छुट्ने समय पनि आउँछ। गरिब नआउनु नि जिन्दगीमा प्रभु, गरिबको समय आउँछै आउँछ फेरि, हो किन भन्नुहोस्? चोट नपरोस् न, चोट नपरोस्, कसैले मलाई मन नदुखाऊ, म पनि मन नदुखाऊ, यस्तो खालको समय आउँछ। उनले पनि मलाई मन दुखाउँछ कोही बेला, अनि कोही बेला अनायासै मेरो कारणले गर्दाखेरि अर्कोको जीवनमा पनि चोट पुग्छ। Because यहाँ रिटर्न यहाँ लेखेको छ, यहाँ चोट पार्ने समय। राम्रो सुन्नु होला, तपाईँलाई म आज एकदम सुन्दर कुराहरू भन्न गइरहेको छु। हालेलुया। प्रभु म मेरो घरमा मृत्यु नआउनु नि, मृत्यु नआउनु सुरुमै राखिदिएको छ, सुरुमै जन्म र मृत्युको कुराहरू छ। छुट्टिने समय नआउनु नि प्रभु, छुट्टिने समय आउँछ। तपाईँ चाहनुहुन्न पास्टर जीवन भोलिसम्म, पर्सिसम्म, निकोटीसम्म यहाँ बस्छन् भनेर इच्छा लाग्छ लाग्दैन? छ कि छैन? हो छ नि त, तर भोलि बेलुका त हामी जानुपर्छ यहाँबाट छुट्टिने समय। हालेलुया। के गर्ने? जानै पर्छ। कुरा बुझ्नुभयो? हामी जानै पर्छ, छुट्टिने समय छ। प्रिय अन्जुले सम्झिँदै होला, पापा यिनै बसे एक हप्ता हुन्थ्यो, म त चाहन्छु मेरो छोरीसँग बस्नु पाऊँ काठमाडौँमा यिनै, तर म भोलि बेलुका त यिनीहरूलाई छोडेर जानुपर्छ, छुट्टिने समय हो। मेरिना बहिनी सायद एक महिना बस्ने इच्छा छ, तर पर्सि स्याहार सुखायो, पर्सि त जानुपर्छ, छुट्टिने समय। मन त परेको छैन उनलाई, होइन भाइ? मन त परेको छैन, मलाई मन परेको छैन। प्रियहरू, यो परमेश्वरले राखिदिनु भएको यो सिजन हो, परमेश्वरले राखिदिनु भएको प्रियहरू समय हो, जो हामीले त्यो अनुसार प्रियहरू चल्नुपर्ने कुरा हुन्छ हाम्रो जीवनमा। अनि यसलाई हामीले जीवनमा अँगाल्नु पर्ने कुराहरू हुन्छ प्रियहरू। प्रियहरू, धेरैपल्ट जीवनमा मैले भने परमेश्वरले आज तपाईँ र मलाई हाम्रो सुन्दर जीवनहरूमा, हाम्रो सुन्दर लाइफहरू, ल बहिनी निस्केर गइहाल्नु अनि बोल्छु म, ल तपाईँ गइहाल्नु चाहँदैन, ल अनि आइसक्यो चाँडो गएर आए, जा गइहाल्नु, गइहाल्नु, ल भयो, ओके। मैले भने तपाईँ र मेरो जीवनमा धेरैपल्ट प्रियहरू, हाम्रो जीवनमा धेरैपल्ट परमेश्वरले हामीलाई रुखरुखे जीवनहरू ल्याउनुहुन्छ, दुखी जीवनहरू हाम्रो जीवनमा ल्याउनुहुन्छ। प्रिय, तपाईँको जीवन कोही बेला तपाईँको श्रीमानबाट तपाईँको जीवनमा दुःख आउन सक्छ, तपाईँको श्रीमतीबाट जीवनमा दुःख आउन सक्छ, तपाईँको नानीहरूबाट जीवनमा दुःख आउन सक्छ, तपाईँको आफ्नै मान्छेबाट दुःख आउन सक्छ, तपाईँको बिलोभेड वानबाट तपाईँलाई पेन आउन सक्छ, तपाईँको एकदम नजिकको व्यक्तिले तपाईँलाई हर्ट गराउन सक्छ, तपाईँको जीवनमा रुखरुखे जीवन प्रियहरू ल्याउन सक्छ तपाईँको जीवनमा। मैले भने विन्टर गर्मी ऋतु मलाई मन पर्दैन, तर गर्मी ऋतुलाई पनि मैले स्वीकार गर्नुपर्छ प्रियहरू। मलाई मनै नपर्ने सिलगढीमा गर्मी ऋतु हो, तपाईँलाई मन नपर्ने काठमाडौँमा गर्मी ऋतु हो जो तपाईँलाई मन पर्दैन, तपाईँले त्यसलाई स्वीकार गर्नु पर्दैन। तपाईँलाई विन्टरमा अलिअलि मन पर्दैन, तपाईँको हरियाली जीवनमा, तपाईँको सुन्दर जीवनमा अचानक विन्टर आएर तपाईँको जीवनको जसरी रुखको हरियालीहरू जान्छ प्रियहरू, पत्ताहरू जान्छ, सुक्खा भएर जान्छ, जो तपाईँलाई मन पराउँदैन, तर त्यो रुखले फेस गर्नै पर्छ। तपाईँको जीवनमा धेरैपल्ट म कस्तो रमाइलो जिन्दगी मेरो थियो, मेरो पहिला कस्तो रमाइलो जिन्दगी थियो, मैले कस्तो पवित्र बिहा गरेको थिएँ, होली म्यारिज मैले गरेको थिएँ, राम्रो बिहा गरेको थिएँ, मैले राम्रोसँग सम्झेर फलानुसँग बिहा गरेको थिएँ, उनीसँग मेरो जिन्दगी हाँसो हुन्छ, रमाइलो हुन्छ भनेर मैले बिहा गरेको थिएँ, तर मेरो जीवन त्यस्तो भएन। खै अरू जस्तो म हाँस्नु सकिनँ, अरू जस्तो मेरो जीवनमा सुख आएन। सायद तपाईँलाई हुन्छ जीवनमा, because season अनुसार प्रभुले तपाईँलाई लानुहुन्छ। ए छोरी, तिमी वसन्त ऋतुमा थियौ, एक दिन हाँसी खुसी तिम्रो जीवनमा थियो। छोरा, तिमी वसन्त ऋतुमा थियौ, तिम्रो घरमा फुल फुलिराखेको थियो, तिम्रो परिवारमा फुल फुलिराखेको थियो, तर तिम्रो घरमा अनायासै तिम्रो जीवनमा विन्टर आयो, तिम्रो जीवनमा अचानक विन्टर आयो। अनि तिम्रो जिन्दगीको हरियाली पत्ताहरू, जिन्दगीको हरियाली फुलहरू, जिन्दगीको हरियाली सबै कुराहरू लुचेर गयो। हालेलुया। आउँछ ऋतु प्रिय, आउँछ। तर खुसी लाग्छ मलाई यो भन्दै जाँदाखेरि प्रभु येशू मसीहले आफ्नो चेलाहरूलाई एक बाइबल कोट तपाईँले नलेख्नु होला। प्रभु येशू मसीहले कहिल्यै पनि उहाँलाई पछ्याउँदाखेरि नि, मलाई पछ्यायो भने मलाई मेरो नाममा तिमीले बप्तिस्मा लिएपछि जिन्दगीमा राम्रो राम्रो हुन्छ, राम्रो राम्रो हुन्छ, कहिले उहाँले भन्नुभयो। राम्रो सुन्नु, प्रभु येशू मसीहले भन्नुभयो हेर, संसारमा कष्ट हुन्छ, संसारमा कष्ट हुन्छ, संसारमा कष्ट हुन्छ, संसारमा कष्ट हुन्छ, ढाडस गरेर मैले संसारलाई जितेको छु। हालेलुया। अनि बाइबलभित्र खराब ऋतुहरू आउँछ भनेर, बाइबलभित्र नराम्रो ऋतुहरू आउँछ भनेर, नराम्रो दिनहरू आउँछ भनेर, वेदनाको दिनहरू, चोटको दिनहरू, धोकाको दिनहरू, गरिबीपनाको दिनहरू, बिमारको, मृत्युको क्षणको कुराहरू, असहायपनाहरू, जिन्दगीमा पहिरो आउने, जिन्दगीमा समस्या आउँछ भनेर, तपाईँको जीवनमा आउँछ भनेर परमेश्वरले 50वटा भन्दा बेसी सान्त्वनाको पदहरू चाहिँ अघिबाटै उहाँले लेखिदिनु भएको छ। तीमध्येमा एउटा मात्रै भन्न चाहन्छु जो तपाईँलाई थाहा छ, यशायाह 41:10, नडर, निरुत्साहित नहो, बलियो हो अनि साहसी हो, म तिमीलाई धार्मिकताको दाहिने हातले सम्हाल्छु। एउटा मात्रै पद भनेको तपाईँलाई, अरू भन्दैन। अनि तपाईँलाई थाहा छ, नडरा भन्ने शब्द चाहिँ बाइबलमा 365 पल्ट लेखिएको छ। 365 पल्टको चाहिँ के हुन्छ? एक वर्ष। हेर्नुहोस् त, हाम्रो परमेश्वर कति ज्ञानी हुनुहुन्छ। मेरो बिलिभरहरूले, मेरो विश्वासीहरूले राम्रो दिनको बारेमा त धन्यवाद मलाई चढाउँदै चढाउँछ, 14वटा सिजनको बारेमा त राम्रो राम्रो हुँदाखेरि त उनीहरूले मलाई धन्यवाद चढाउँछै चढाउँछ र उनीहरू खुसीको साथमा चर्च जान्छ, खुसीको साथमा मण्डली जान्छ, खुसीको साथमा आराधना गर्छ राम्रो दिन हुँदा। तर यो 14वटा नराम्रो दिन उनीहरूको जिन्दगीमा आउँदाखेरि चाहिँ चर्च जान्छ जाँदैन, मलाई धन्यवाद दिन्छ दिँदैन, मेरो आराधना गर्छ गर्दैन भनेर परमेश्वरलाई थाहा भएको कारणले गर्दाखेरि चाहिँ मेरो विश्वासीहरूले यो 14वटा जो डरलाग्दो दिनहरू जीवनमा बिताउँदाखेरि चाहिँ उनीहरूलाई त मेरै सान्त्वना चाहिन्छ भनेर उहाँले अघिबाटै 50वटा भन्दा बेसी सान्त्वनाको पदहरू चाहिँ बाइबलभित्र लेख्नु भएको छ। हालेलुया, हालेलुया। यो कुरा नबुझेर धेरैजना मान्छेहरूले ख्रिस्टलाई छोडेको। चर्च जान्छ, सम्झिन्छ, चर्चमा त मजा छ, चर्चमा त हाँसो खुसी आनन्द, ख्रिस्टलाई पछाएपछि त पैसै पैसा, सक्सेसै सक्सेस, ख्रिस्टलाई पछाएपछि त रमाइलो रमाइलो, ख्रिस्टलाई पछाए त आनन्दै आनन्द, ख्रिस्टलाई पछाए त सुखै सुख भनेर धेरैपल्ट मान्छे ख्रिस्टमा आउँछ, कुरा बुझ्दैन। अनि ख्रिस्टमा आएपछि यो 14वटा सिजन जो छ, जुन सिजन चाहिँ उसले फेस गर्नु पर्दाखेरि चाहिँ उसले कुरा बुझ्दैन। मलाई के फाइदा भएर चर्चमा गएको, मलाई के फाइदा भएर चर्चमा गएको, अब म ब्याकस्लाइड हुन्छु, फापेन मलाई ख्रिस्टमा भएर मलाई फापेन, खै मैले ब्याप्टिजम लिएको के काम लाग्यो मलाई थाहा भएन, खै मैले ब्याप्टिजम लिँदाखेरि म रोगेँ, म क्रिस्चियन भएँ मलाई थाहा भएन। प्रियहरू, यो वचनको प्रकाश नपाएर, यो सिजनको बारेमा थाहा नपाएर, सृष्टिमै परमेश्वरले ऋतु बनाउनु हुँदाखेरि चाहिँ यो ऋतुहरू उहाँले बनाउनु भयो। मनै नपर्ने गर्मी उहाँले बनाउनु भयो, मनै नपर्ने उहाँले विन्टर बनाउनु भयो।
बर्खा ऋतु मलाई त्यति साह्रो मन पर्दैन, किनकि बर्खा ऋतुमा बढी मात्रामा भल पहिरो जान्छ। अनि 2-3 वर्ष अगाडि हाम्रो प्रिय देश नेपालमा कति डरलाग्दो नोक्सानी भयो तपाईँलाई थाहा छ होइन? 2-3 वर्ष अगाडि कस्तो डरलाग्दो नोक्सानी भयो, विशेष बर्खा ऋतुमा, बर्खायाममा, नेचर क्यालामिटिज भयो। हो किन भन्नु हो किन भन्नुहोस् त? तपाईँलाई कस्तो लाग्यो त त्यति बेला? खै हौ हो परमेश्वरले हामीले कति प्रार्थना गर्दाखेरि किन यो भल पहिरो गएको होला, किन विश्वासीहरूको घर पनि लगिदिएको होला, किन विश्वासीहरू मरेको होला, हामीले यत्रो प्रार्थना गरेको त नेपालमा किन भुइँचालो आएको होला, यत्रो प्रार्थना गरेको त हामीले किन यत्रो बेसी भल पहिरो गएर चाहिँ नेपाल हाम्रो देश नष्ट गरेको होला, तपाईँले भन्नुभयो होला सायद, राइट? सायद भन्नुभयो होला, तर वर्डमा लेखेको छैन। हेर्नुहोस् त, यहाँ लेख्नु भएको छ उहाँले, अघिबाटै लेख्नु भएको छ, यी शोक गर्ने समय, हेर्नुहोस् त, यी शोक गर्ने समय, रुने समय, यी हेर्नु त, यी भत्काउने समय, उखेल्ने समय, मृत्युको समय, यी सबै कुराहरू त अघिबाटै लेख्दै। अनि उहाँले चाहिँ सिजन अनुसार गर्नु भएको हो। नेपालमा म नेपाललाई बनाउँछु पनि, म भत्काउँछु पनि, इन्डियालाई बनाउँछु पनि, म भत्काउँछु पनि, म अमेरिकालाई बनाउँछु पनि, म भत्काउँछु पनि। हालेलुया। यो त सिजन अनुसार चल्छ प्रियहरू। हामीले जत्तिकै प्रार्थना गर्दाखेरि पनि प्रभु तपाईँले डिसेम्बरसम्म ठिकै छ प्रभु, कि डिसेम्बरसम्म ठिकै छ अथवा लु फरवरीसम्म ठिकै छ, ठन्डा ठन्डै रहोस्, त्यसको बादमा चाहिँ तपाईँले एकैचोटि जम्प गरेर मार्च नआओस् प्रभु, अप्रेल पनि नआओस्, मे पनि नआओस्, जुन पनि नआओस्, जुलाई पनि नआओस्, फेरि एकैचोटि हाम फालेर फेरि अक्टोबर आओस् भन्दा हुन्छ कहिले? सारा वर्ल्डले प्रार्थना गर्दाखेरि प्रभुले यो प्रार्थना सुन्नेवाला छैन। किन उहाँले अघिबाटै लेख्नु भएको, तिमीहरूले विन्टर फेस गर्छ भने तिमीहरूले के पनि फेस गर्नुपर्छ, समर पनि तिमीले फेस गर्नुपर्छ। हालेलुया। प्रियहरू, बाइबलभित्र केही व्यक्तिहरू जसले आफ्नो जीवनमा नराम्रो दिनहरू भोगेका थिए। अहिले म यो एकछिनमा भन्छु प्रियहरू। मैले जब विवाह गरेँ मेरो श्रीमतीलाई आजभन्दा 35-36 वर्ष अगाडि सहरबाट बिहा गरेँ है, सिटीबाट धनीको छोरी बिहा गरेँ, धेरै धनी सिक्किमबाट। अनि म चाहिँ त्यस्तो गरिब त होइन, मेरो 4-5 एकड़, 3-4 एकड़ जमिन अहिले पनि छ माथि, तर कम्पेरिजनमा मेरो वाइफ जस्तो धनी चाहिँ म होइन। कहिले पनि बस्तीमा नबसेकै उनी सिक्किमबाट धनीको छोरी बिहा गरेँ, सहरबाट लिएर आएँ। अनि बिहा गरेको बेला कति तपाईँलाई थाहा छ नि, बिहा गर्दा कति खुसी। अब यहाँ को को हुनुहुन्छ है, बिहा गर्दा आफ्नो श्रीमती चाहिँ संसारको सबैभन्दा राम्री आफ्नै श्रीमती लाग्छ, हो कि होइन भन्नुहोस् त? अरू सबै नराम्रो। बिहा गर्दाखेरि आफ्नो बुढालाई संसारको सबै बुढाहरूभन्दा मेरो बुढा राम्रो लाग्छ लाग्दैन? लाग्छ लाग्दैन? लाग्छ लाग्दैन? हो लाग्छ। अब जसलाई चाहिँ बिहा गर्नुभएको छ, हो कि होइन भन्नुहोस् त? लाग्छ नि? हो। अन्त सुन्नु होला, लाग्छ। अनि म यति खुसी, यति साह्रो खुसी, मैले मेरो वाइफलाई लगेँ मानेभन्ज्याङसम्ममा। मैले बिहा गरेकै फेरि महिनामा किन पहिरो चाहिँ चलेको? मानेभन्ज्याङ मुनि त्यो दामेगोमा चाहिँ डरलाग्दो पहिरो गएर चाहिँ झन्डै 300-400 मिटरसम्म पहिरो गएको। अब गाडी छैन त्यति बेला, हिँडेर लानु बाटो छैन। अनि मेरो श्रीमतीलाई मैले भर्खर जन्मेको गाईको बाछी जस्तो, बाछो जस्तो मैले हातमा समातेर उहाँलाई डराउँदै लगेँ। बिचरा यस्तो तरिकाले उहाँलाई मैले भने, होइन हजुरको यो गाउँमा सिस्टर छिटो बसिहाल्नु, भान्जी छिटो बसिहाल्नु त, हजुरको गाउँ भान्जी बसिहाल्नु। मेरो दुई भान्जीहरू पनि आउनुभएको छ होला, ताली बजाइदिनु होला यहाँहरूलाई। अन्जु अनि गङ्गा, उहाँ चाहिँ एकजना धरानबाट, एकजना काठमाडौँबाट है, अहिलेसम्म परिचय गरौँ। प्रियहरू, जब मैले बिहा गरेँ यति साह्रो खुसीको साथमा म लाँदैछु श्रीमतीलाई, त्यति नै बेला अब अरू शब्द भन्दिनँ म, किन पहिरो चलेको। पहिरोमा डराउँदै लगे, डराउँदै लगे। मलाई भन्नुभयो के हजुरको घरमा जानु अर्को बाटो छैन, छैन, पहिरो चलिदियो कस्तो। अब म अहिले भए त म अभागी भन्थेँ होला, तर म भन्दिनँ। त्यति बेला म प्रभुमा आएको थिएन प्रयोग। मैले मेरो श्रीमतीलाई महा मुस्किलले दोहोऱ्याएर लगेँ, महा मुस्किलले। म कहिले पनि बिर्सिँदिनँ त्यो दिन।
लुगाफाटा मैला भयो, हिलो है, सहरको छोरी, फेरि एकदम प्यारो छोरी। त्यति बेला त उनले दिनमा तिनवटा लुगा फेर्थ्यो। मर्निङमा उनको 2-3 घन्टा अर्कै लुगा हुन्थ्यो, फेरि आफ्टरनुनमा उनको अर्कै लुगा हुन्थ्यो, इभिनिङमा अर्कै लुगा हुन्थ्यो। किन बहुत आमा बाबाले प्रेम गरेको धनी छोरी, त्यति साह्रो धनी उनी हुन्थ्यो, पैसाको एकदम थाक थियो उनको जीवनमा, राम्रै पनि राम्रै थियो। भने नि अब सबैको राम्रै नै हुन्छ नि केटा। पहिलाको फोटो देखाइदियो मेरो श्रीमतीको, बस्नाले गाउँ लाग्यो। याद गरेको मैले है वाइफलाई, अघि पनि फोन गरेँ मैले। हालेलुया। म डेली 2-3 पल्ट कल गर्छु मेरो वाइफलाई, अहिले पनि बिहान कल गरेँ, अब भरे बेलुका कल गर्छु, यहाँ आएर पनि 2-3 पल्ट कल गर्छु, भेरी भेरी इम्पोर्टेन्ट। त्यति साह्रो माया गर्नुपर्छ मैले है। हालेलुया। त्यसको बादमा धेरै दुःखको साथमा हामीले व्यतीत गरे बस्तीमा प्रभु पायौँ। पछि हामी सिलगढीमा आयौँ। निकै ग्याप, लगभग 2-3 वर्षको बादमा, 3-4 वर्षको बादमा मेरो श्रीमतीलाई मैले गाउँमा लगेँ। बाटो बनेको थिएन, लगेपछि मैले त्यही बाटो लगेँ मेरो श्रीमतीलाई, त्यही बाटो लगेँ, बाटो बनेको थिएन। त्यो बाटो जाँदै गर्दा हेर्दै हेर्दै जानुभयो, हेर्दै जानुभयो, हेर्दै जानुभयो। मलाई बिचमा सोध्नु भयो, पापा त्यो पहिलाको बाटो किन हजुरले लानु भएन? पहिरो चल्दै गरेको त्यो जो बाटो थियो नि पहिला, हिलो हिलो भएको सानो बाटो, पहिरो गएको बाटो किन लानु भएन भनेर मलाई सोध्नु भयो। मैले भने हजुर त्यही बाटोमा त अहिले हिँड्दै हुनुहुन्छ। हँ, त्यही बाटो हो। त्यहाँ त अहिले हरियाली ठुलो एकदम हरियाली घाँसहरू छ त, रुखहरू छ त, एकदमै राम्रो राम्रो धोपीको रुखहरू छ। त्यही बाटो हो र बाबा? यही बाटो हो, यही बाटो हो, साँच्चै यही बाटो हो। हालेलुया। अनि मैले मेरो वाइफलाई भने, वाइफ, जीवनमा धेरैपल्ट पहिरो जाँदाखेरि सधैँभरि पहिरो मात्रै हुँदैन जिन्दगीमा, तर यो पहिरोमा पनि हरियाली आउँछ, यो पहिरोमा पनि घाँस आउँछ, यही पहिरोमा पनि हरियाली फुलहरू फुल्छ, यही हरियालीमा धेरैपल्ट पहिरोमा के हुन्छ, फेरि निरिस आउँछ भनेर मैले मेरो वाइफलाई, म साहित्यकार पनि, म साहित्य मैले लेख्छु भने दुई तिनवटा किताब छाप्छु। हालेलुया। अनि मैले मेरो वाइफलाई भने, वाइफ, जीवनमा धेरैपल्ट सायद तिम्रो मेरो जीवनमा नि यस्तै पहिरोहरू कोही बेला आएको हुन्छ होला, याद गर्नु है। तर त्यति बेला तिमीले सम्झिनुपर्छ मेरो जीवनमा चाहिँ पहिरो मात्र होइन, तर मेरो जीवनमा चाहिँ हरियाली पनि छ भनेर सम्झिनुपर्छ। हालेलुया, हालेलुया। मेरो भाइलाई जब म नेपाल लान्छु, मैले भने म फोटो खिच्छु सुक्खा हाँगा, सुक्खा रुखहरू, अनि धेरैपल्ट 3-4 महिनाको बादमा हरियाली म फेरि खिच्छु, अनि त्यही भाइलाई म देखाउँछु। अनि म भाइलाई भन्छु, भाइ यो रुखहरूमा फेरि पनि पत्ता आयो, भाइ यो रुखहरूमा फेरि पनि हरियाली आयो, भाइ यो रुखहरूमा फेरि पनि फुलहरू फल्यो। तिम्रो क्रिस्चियन जीवनमा पनि धेरैपल्ट हरियाली सुक्खा हुन्छ, फेरि फेरि एकदमै शुष्क तिम्रो जिन्दगी होला, धेरैपल्ट घरमा समस्या आउला, दुःख कष्ट रोगहरू आउला, पैसा रुपियाँ नहोला, हेला हुन्छ होला, थुप्रै कुरा होला। तर याद गर है भाइ, यो रुखको सुक्खा हाँगामा फेरि पनि हरियाली आएको जस्तो तिम्रो जीवनमा पनि फेरि परमेश्वरले हरियाली ल्याउनुहुन्छ। हालेलुया। अनि भाइले, वाह पास्टर बा तपाईँले कस्तो प्रकाश पाउनु भएको, वाह पास्टर बा तपाईँले कस्तो प्रकाश पाउनु भएको। अनि त्यो भाइको गाडीमा सायद बहिनी मेरिना, हामी सायद 22 तारिक फेरि हेर्न पाउँछौँ। सिको भाइ मसँग प्रायः हिँड्नुहुन्छ पुरै। हालेलुया। तपाईँ मेरो जीवनमा प्रियहरू, परमेश्वरले हामीलाई धेरैपल्ट यी यस्ता कुराहरू सिकाउनुहुन्छ जीवनमा। तपाईँको जीवनमा धेरैपल्ट तपाईँको श्रीमानको कारणले गर्दा हुनसक्छ, श्रीमतीको कारणले हुनसक्छ, छोराछोरीको कारणले हुनसक्छ, तपाईँको चेलाको कारणले हुनसक्छ, तपाईँले माया गर्नुभएको लिडरको कारणले हुनसक्छ, तपाईँले माया गर्नुभएको तपाईँको हस्बेन्डको कारणले हुनसक्छ, तपाईँले ट्रस्ट गर्नुभएको वाइफको कारणले हुनसक्छ, तपाईँले एकदम ट्रस्ट गर्नुभएको तपाईँको चेला डिसाइपल हुनसक्छ, तपाईँले माया गर्नुभएको सासू ससुराले हुनसक्छ, तपाईँले माया गर्नुभएको छिमेकीले हुनसक्छ, तपाईँले माया गर्नुभएको दोस्तले हुनसक्छ, तपाईँको माया गर्नुभएको तपाईँको आफ्नै नानी छोराछोरी हुनसक्छ। तपाईँको जीवनमा पहिरो आउन सक्छ। हालेलुया। पहिरो आउन सक्छ जीवनमा। तपाईँको सुन्दर वसन्त ऋतुमा अचानक तपाईँको जीवनको वसन्त ऋतुमा प्रियहरू फेरि ग्रीष्म ऋतु आउन सक्छ तपाईँको जीवनमा। अनि तपाईँले नो भनेर हुँदैन, नो भनेर हुँदैन। अब तपाईँले विन्टर नआओस् न, विन्टर नआओस् न प्रभु, यो अक्टोबर यत्तिकै बसिरहोस्, प्रभु यत्तिकै अक्टोबर बसिरहोस्, अक्टोबर यत्तिकै बसिरहोस् भनेर हुन्छ? हुन्छ? हुँदैन। आउँदैछ विन्टर, आउँदै। अब धेरै काठमाडौँको धेरै काठमाडौँको हरियालीहरू अब झर्नेवाला छ, काठमाडौँको धेरैवटा रुखको पत्ताहरू झर्नेवाला छ, काठमाडौँको धेरै सुन्दर सुन्दर फुलहरू झर्नेवाला छ, काठमाडौँको सुन्दर सुन्दर राम्रो राम्रो हरियाली अब सुक्खामा परिणत हुनेवाला छ। अनि तपाईँलाई कर लाग्छ त्यो पत्ताहरू झरेको हेर्न, तपाईँलाई कर लाग्छ काठमाडौँमा सुक्खालाई welcome गर्न, तपाईँलाई कर लाग्छ काठमाडौँमा ठी आएको, तपाईँलाई कर लाग्छ काठमाडौँमा चिसो आएको, तपाईँलाई कर लाग्छ काठमाडौँमा हरियाली गएको, तपाईँलाई कर नो भन्दा हुँदैन। You must welcome. तर राम याद होस्, फेरि डिसेम्बर जनवरीमा झरिसकेको बादमा फेरि मार्च लाग्दा लाग्दै, अप्रेल लाग्दा लाग्दै फेरि यो सारा काठमाडौँ चाहिँ हरियाली हुन्छ। हालेलुया। हो कि होइन भन्नुहोस् त? हरियाली हुन्छ, हरियाली हुन्छ, हरियाली हुन्छ। त्यसकारणले गर्दा प्रियहरू, तपाईँले तपाईँको जिन्दगीमा नि राम्रो याद गर्नुपर्छ। मेरो जिन्दगीमा प्रभुले वसन्त ऋतु पनि राखिदिएको रहेछ, प्रभु धन्यवाद। तर मैले मनै नपर्ने ग्रीष्म ऋतु, मैले मनै नपर्ने विन्टर सिजन पनि राखिदिएको छ, मैले त्यसलाई फेस गर्नुपर्छ भनेर प्रिय तपाईँलाई थाहा हुनुपर्छ। बाइबलमा नलेख्नु होला, दामी जिन्दगी दिएका थिए मोसाले, दामी जिन्दगी दिएका थिए दाउदले, अयुबले। कस्तो राम्रो जिन्दगी थियो अयुबको, धन सम्पत्ति रुपियाँ पैसा सबै कुराहरू। युसुफको जिन्दगी कस्तो राम्रो थियो, शद्रक मेशक अबेदनगोको जिन्दगी कति राम्रो थियो। प्रियहरू, मोसाको कति राम्रो जिन्दगी थियो, पावलको, हन्नाको कस्तो राम्रो जिन्दगी थियो, प्रभु यीशु मसीहको 11 जना चेलाहरूको जीवन राम्रो थियो, तर भएन, उनीहरूको जीवनमा नराम्रो दिनहरू आयो। तपाईँलाई थाहा छ, मोसालाई 6 लाख इजरायलीले गनगन गर्थे, अनि मोसालाई टर्चर गर्थे, खाना खुवाउँदैन, दुःखमा ल्यायो, कष्टमा ल्यायो, तिमीले हामीलाई दुःख र तकलिफमा ल्यायो, पानी नहुने, खाना नहुने, हामीलाई उतै राम्रो थियो मिश्रमा। प्रियहरू, मोसाको जिन्दगी रमाइलो जीवन हुँदाहुँदै पनि विन्टर आयो मोसाको जीवनमा, ग्रीष्म ऋतुहरू आयो प्रियहरू, गनगनका कुराहरू। अनि मोसा धेरैपल्ट रोए, रिसाए मोसा, धेरैपल्ट मोसाले तोडे प्रियहरू पार्टीहरू जिन्दगीमा भोग्यो मोसाले पनि जिन्दगीमा प्रियहरू। उसको जिन्दगीमा आयो विन्टर, उसको जिन्दगीमा आयो ग्रीष्म ऋतु, कति गाह्रो थियो। तपाईँलाई सबै थाहा छ, दाउदको कुरा तपाईँलाई थाहा छ। दाउदलाई 21 पल्टसम्म साउल राजाले मार्ने प्रयास गरे। 21 times King Saul try to kill, 21 पल्ट मार्ने ट्राई गरे दाउद। राम्रो जिन्दगी उसको थियो प्रियहरू, रमाइलो जिन्दगी उसको थियो जीवनमा, तर उसको जिन्दगीमा मृत्यु आयो। 21 पल्ट मार्ने ट्राई गरे। आफूले रेस्पेक्ट गरेको, आफूले माया गरेको, आफूले एकदमै मात्रामा रेस्पेक्ट गरेको राजाले 21 पल्ट मार्ने ट्राई गरे, मृत्यु घृणाको कुराहरू सहनु पर्यो। राम्रो सुन्नु होला, कन्सन्ट्रेसन भएर एकदमै। तपाईँलाई थाहा छ अयुबको जिन्दगी कस्तो राम्रो थियो, परिवार, शाखा, सन्तान सब कुरो राम्रो थियो, तर चन्द दिनमै विकेन्डभित्र सबै खत्तम भयो अयुबको जीवनमा। र हाँसी पो राखेको थियो अयुब त, रमाइ पो राखेको थियो अयुब त, आनन्दित थियो अयुब त, तर उसको जिन्दगीमा पहिरो चल्यो हो कि होइन? सारा खत्तम भयो। अनि आफ्नो डियरेस्ट वाइफ, इभन वाइफ समेतले पनि हर्ट गर्यो अयुबलाई। आफ्नो बिलगेड एकदमै प्यारो श्रीमतीले पनि तपाईँ परमेश्वरलाई श्रापेर मर्नु भनेर त्यति बेला दुःखको समयमा नि आफ्नो वाइफ समेतले पनि छोड्यो प्रियहरू अयुबलाई। भोग्नु पर्यो। अचानक विन्टर आयो, अचानक ग्रीष्म आयो उसको जीवन, उनको परिवारमा प्रिय हो कि आयो। तपाईँलाई थाहा छ युसुफको बारेमा, युसुफलाई आफ्नै दाजुभाइहरूले त्यागे, आफ्नै दाजुभाइहरूले मार्ने प्रयास गरे युसुफलाई। राम्रो जिन्दगी थियो उनीहरूको जीवनमा, हाँसो खुसीको जीवन प्रयोग थियो, तर युसुफले पनि त फेस गर्नु पर्यो, मेरो जिन्दगीमा विन्टर छ, मेरो जिन्दगीमा ग्रीष्म छ, मेरो जिन्दगीमा रुने र शोक गर्ने कुराहरू छ। तमाम यस्तो प्रियहरू पदहरू छ। शद्रक मेशक अबेदनगो तपाईँलाई थाहा छ, आगोको ज्वालाभित्र पसेर मृत्युको कुराहरू, खतरा कुराहरू भोग्नु पर्यो। त्यस बादमा पावल तपाईँलाई थाहा छ, पावललाई 100 जना भन्दा बेसी फ्रेन्डहरूले, उनको साथीहरूले, मिसनरीले भनेको थिए, पावल म तपाईँसँग जीवन, म मर्न चाहन्छु, तपाईँसँगै म रहन चाहन्छु, तपाईँलाई म कहिल्यै त्याग्दिनँ, तपाईँको मिसनमा, तपाईँको भिजनमा म तपाईँको साथमा छु भनेर 100 जना भन्दा बेसी मानिसले कमिट गरेको थिए। बाइबल भित्रले भन्दछ। तर फटाफट सबै धोका दिए, देमासले धोका दिए, हाइमिनेसले, अलेक्जान्डरले धोका दिए, फुगेलसले धोका दिए। अनि हाइमिनेस र अलेक्जान्डरलाई त्यही कारण पावलले पहिले पनि 1:20 यिनीहरूलाई म शैतानको हातमा सुम्पिन्छु भने, देमासलाई ए तिमोथी समेत पनि भने, फटाफट धोका।
धोका पेन दिए प्रियहरू। पावलले माया गरेको मान्छेले पेन दिए। आएन विन्टर, आएन ग्रीष्म जीवनमा। कस्तो तपाईँ सँगै म मर्छु भन्ने मिसनरीले प्रियहरू धोका दिए पावललाई। अनि पावलले पनि जिन्दगीमा आँसु खसाउनु पर्यो। जिन्दगीमा तितो आयो उसको जीवनमा, अचानक विन्टर आयो उसको जिन्दगीमा। धोका भन्ने के रहेछ, पेन भन्ने के कुरा रहेछ, घृणा भन्ने कुरा के रहेछ, तकलिफ भन्ने कुरा के रहेछ भन्ने पावलले पनि भोग्नु पर्यो जीवनमा। मै हो भन्ने पावल प्रिय। बुझ्दै हुनुहुन्छ तपाईँ? बुझ्दै हुनुहुन्छ तपाईँ? मैले भनेको कुराहरू तपाईँलाई झन् थाहा छ। हन्नाको नाम तपाईँले जो जसले हन्ना राख्नुहुन्छ धन्यवाद, तर हन्नाको लागि तपाईँले हेर्नु, हन्नाको बच्चा भएन, हन्नालाई पुजारीले, हन्नालाई आफ्नो सासु ससुराले, हन्नालाई आफ्नो हस्बेन्डले, हन्नालाई इभन गभर्मेन्टले पनि हेला गर्थ्यो त्यति बेला। हन्नाको समयमा चाहिँ प्रियहरू इतिहासले भन्छ, नानी अहिले पनि मिडल इस्टतिर त्यस्तो छ, नानी जन्मेन भने चाहिँ 7 वर्षसम्म पर्खिनुपर्छ त्यो वाइफले। अनि नानी जन्मेन, बुढाको नानी जन्माउनु सकेन भने चाहिँ त्यो केटी आफै गएर एउटा केटी खोज्नुपर्छ, गएर खोज्नुपर्छ मेरो हस्बेन्डको नानी जन्माओस् भनेर। उसले केटी खोजेर बुढालाई सुम्पिनुपर्छ मिडल इस्टको कानुनमा। अहिले पनि कति जग्गामा त्यस्तो छ, त्यति बेला त्यस्तो थियो। अनि अन्तमा गएर हन्ना जब एक्लो भयो, नितान्त एक्लो भयो, नितान्त एक्लो भयो, अनि हन्नालाई सबले त्याग्यो, पुजारी, गभर्मेन्ट, आफ्नो हस्बेन्ड, सबै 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 सबैजनालाई हन्नालाई सबले त्यागेको छ। अनि फाइनली गएर हन्नालाई छोडेर अर्को बिहा गरेको कुराहरू तपाईँले पाउनुहुन्छ। अनि बाइबलले भन्छ हन्ना एकदम मुख बन्द गरेर सुस्केरामा उसले खालि प्रार्थना गरिबस्थ्यो, प्रार्थना गरिबस्थ्यो। हन्नाले चाहिँ साह्रै राम्रो बुझेको थियो यो सिजनको बारेमा। हन्नाले चाहिँ यो उत्पत्ति 1 जुन मैले पद भने नि 1:14 र उपदेशक 3:1-8 चाहिँ साह्रै राम्रो बुझेको थिएछ। किनभने हन्नालाई थाहा थियो अहिले विन्टर आएको छ मेरो जीवनमा, अहिले ग्रीष्म आएको छ मेरो जीवनमा, अहिले मेरो घरमा मेरो जीवनमा अहिले हरियाली छैन, मेरो अहिले लाइफमा पत्ताहरू छैन, मेरो अहिले जीवनमा फुलहरू छैन, मेरो अहिले सबै जिन्दगीको हाँगाहरू सुकेको छ, मेरो अहिले कुनै पनि हरियाली भन्ने मेरो जिन्दगीमा अहिले छैन। तर केही समयहरूको बादमा मेरो जिन्दगीमा चाहिँ वसन्त ऋतु आउनेवाला छ भन्ने चाहिँ थाहा थियो नि मेरो हन्नालाई। हालेलुया। र नै त हन्नाले वसन्त ऋतु ल्याउनु हुने परमेश्वरलाई प्रार्थना गरिबसेको छ। हन्नाले न त सुसाइड गर्यो, न त परमेश्वरलाई त्याग्यो। हन्नाले न त आफ्नो दुःख अरू कसैलाई भन्यो, न त हन्नाले प्रभुलाई त्याग्यो, न त हन्ना ब्याकस्लाइड भयो, न त हन्नाले आफ्नो श्रीमानको बदनाम गर्यो, न त सासु ससुराको बदनाम गर्यो, न त हन्नाले आफ्नो पुजारी र गभर्मेन्टको प्रियहरू उसले बदनाम गर्यो। हन्ना केवल परमेश्वरसँग उसले प्रार्थना गरिरह्यो, प्रभु अहिले विन्टर छ मेरो जीवनमा, अहिले ग्रीष्म छ मेरो जीवनमा, अहिले ग्रीष्म ऋतु छ, अहिले मेरो जिन्दगीमा चाहिँ अहिले शुष्क जिन्दगी छ, सुस्केराले भरेको मेरो जिन्दगी छ, तर I will wait, म वसन्त ऋतु पर्खिन्छु। हालेलुया। फाइनली हन्नाको जीवनमा वसन्त ऋतु आयो। पहिलो सामुएल 1:20 उसको गर्भ परमेश्वरले भरिदिनु। हालेलुया। वाउ, कति वर्षको बादमा हन्नाको जिन्दगीमा वसन्त ऋतु प्रयोग आयो। हालेलुया। तपाईँ राम्रो बुझ्नु होला, यहाँ तपाईँ को को हुनुहुन्छ त्यस्तो जिन्दगीमा सायद म व्यर्थै मेरो जिन्दगी भयो, म त नजन्मेको पनि भए हुन्थ्यो, म त जिन्दगीमा आमाको गर्भमा नजन्मेको पनि भए हुन्थ्यो, म त यो देशमा नजन्मेको भए पनि हुन्थ्यो, मेरो जिन्दगीमा कहिले खै कति कदम भएन, रोगी भएन, पढ्नु पाइनँ, मेरो जिन्दगीमा धोका भयो जिन्दगीमा। मैले यो सोचेको थिएँ मेरो बुढीले धोका दियो, मैले सोचेको थिएँ मेरो बुढीले धोका दियो, मैले सोचेको थिएँ मेरो छोरीले मेरो छोराले मलाई यसो गर्यो, मैले यस्तो सोचेको थिएँ मेरो छिमेकीले धोका दियो, मैले सोचेको थिएँ म यस्तो हुन्छु। नो प्रियहरू, परमेश्वरले हामीलाई सुक्खा ड्राई सिजनमा पनि हामीलाई परमेश्वरले लानुहुन्छ। हालेलुया। अनि हन्नाको जीवनमा ढिलै गरी भए पनि वसन्त ऋतु आयो। हालेलुया, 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 हालेलुया। प्रियहरू, इभन यर्मियाले पनि आफ्नो जिन्दगीमा 40 वर्षसम्म उसको जिन्दगीमा विन्टरै विन्टर प्रियहरू आयो। यर्मिया मलाई साह्रो मनपर्छ, यर्मियाको पुस्तक धेरै पढ्छु। यर्मियाले धेरैपल्ट मेरो आमाको गर्भमा म किन जन्मेँ, मेरो आमाको गर्भमा म किन मरिनँ, हे परमेश्वर आमाको गर्भमा म किन आएँ समेत भनेर पनि उसले प्रार्थना गरे। कारण यर्मियालाई यति साह्रो धोका दियो उनको फ्रेन्ड्सहरूले, अगमवक्ताले, मित्रहरूले, आफ्नो मान्छेहरूले, लोनली, एकदमै लोनली। 40 इयर्ससम्ममा यर्मिया केवल रोएको मात्रै छ प्रेयर, 40 इयर्ससम्म ओन्ली। त्यही कारणले विपिङ, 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 एकदमै रुइबस्ने रुन्चे अगमवक्ता भनेर यर्मियालाई भनिन्छ। 40 वर्षसम्म रुनु म त सक्दिनँ प्रिय, 40 वर्षसम्म रुइबस्नु म सक्दिनँ, म सक्दिनँ 40 इयर्ससम्म दुःखमा सहन, मेरोमा त स्ट्रेन्थ छैन प्रिय। तर 40 वर्षसम्म यर्मिया चाहिँ रुखको रुखै रुखको रुखै, कोही थिएन हौ यर्मियालाई हेल्प गर्ने, सान्त्वना दिने कोही पनि थिएन। यर्मियालाई म तिम्रो साथमा छु भन्ने कोही पनि थिएन 40 वर्षसम्म प्रिय। अनि यर्मियालाई 18 पदमा गएर प्रियहरू परमेश्वरले कुमाले कहाँ पठाएको छ। अनि यसरी कुमाले कहाँ गएपछि कुमालेलाई हेरिबस्छ यर्मियाले, कुमालेले भाँडा बनाउँछ, टुक्रा टुक्रा बनाउँछ, फेरि जोड्छ, टुक्रा टुक्रा बनाउँछ, जोड्छ, अनि राम्रो हेर्छ। परमेश्वरले जा कुमाले कहाँ गएर सिक भनेको हुन्छ। अनि गएर आउँछ। अनि यर्मियालाई सोध्छ परमेश्वरले, यर्मिया तिमीले के देख्यौ? अनि भन्छ यर्मियाले, प्रभु एउटा कुमाले मैले देखेँ, तपाईँले पठाउनु भएन। त्यो कुमालेले त भाँडा बनाए, टुक्रा फेरि भाँडा बनाए, बलियो बनाए, फेरि फुटाए, फेरि बलियो बनाए, फेरि फुटाए, अनि बनाए, अनि कहिले पनि नफुट्ने खाना बनाए। अनि टटटुक नगर्नुहोस् ल, साइलेन्स। अनि परमेश्वरले भन्छ, यर्मिया, यर्मिया तिमीलाई पनि नि म यसरी नै टुक्रा टुक्रा पार्दै नि, तिमीलाई पनि यसरी म टुक्रा टुक्रा पार्दै नि, तिमीलाई पनि यसरी टुक्रा टुक्रा पार्दै, तिमीलाई पनि यसरी नै म टुक्रा टुक्रा पार्दै, तर यस्तो तरिकाले म तिमीलाई टुक्रा टुक्रा पारेर म तिमीलाई चाहिँ बलियो भाँडा बनाउँछु, कहिले तिमी फुट्दैनौ भन्नुभयो। हालेलुया। प्रियहरू, अनि यर्मियाको जीवनमा 40 वर्षसम्म परमेश्वरले विन्टर पठाएर, यर्मियाको जीवनमा 40 वर्षसम्म डरलाग्दो ग्रीष्म ऋतु पठाएर प्रियहरू परमेश्वरले उनको जीवनमा 40 वर्षसम्म वसन्त ऋतु आउनै दिनु भएन, वसन्त ऋतु आउनै दिनु भएन। प्रियहरू सुन्नुहोस् है, वसन्त ऋतु आउनै दिनु भएन। त्यही कारणले गर्दाखेरि 40 वर्षसम्म ऊ रोइबसे, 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 तर 40 वर्षको बादमा परमेश्वरले यर्मियालाई पुरा ट्रेन गरेको बादमा, 40 वर्षको बादमा, त्यसको बादमा 70 वर्षसम्म उसले जीवनमा प्रियहरू मिनिस्ट्रीको काम गरे। 40 वर्षको बादमा परमेश्वरले तब उनको जीवनमा यस्तो तरिकाको वसन्त ऋतु ल्यायो। प्रियहरू सुन्नुहोस् है, राम्रो पढ्नु होला बाइबल। 40 वर्ष बाद यस्तो किसिमको वसन्त ऋतु ल्यायो। त्यसको बादमा यर्मियाले जस्तो प्रार्थना गर्नुभयो, जस्तो प्रार्थना गर्नुभयो, जस्तो प्रार्थना गर्नुभयो, त्यही अनुसार परमेश्वरले उत्तर दिनुभयो। हालेलुया। अनि 70 वर्षमा हिस्टोरिकल प्रफेटहरूमा उहाँले काम गर्नुभयो। अनि अन्तमा गएर यर्मियाको जीवनमा मिराकल, वन्डरिङ, साइन, आश्चर्य कर्म यति साह्रो भयो। अन्तमा गएर प्रिय परमेश्वरले उनलाई हाँसेर उसको जिन्दगी अन्त गराउनु। 40 वर्षसम्म त रुवाएर नि प्रियहरू, तपाईँ यहाँ कोही हुनुहुन्छ? प्रभु मलाई तपाईँले 40 वर्षसम्म रुवाइबस्नु, म 40 वर्षसम्म रोइरहन चाहन्छु। प्रभु तपाईँले 40 वर्षसम्म मलाई दुःखमा पार्नु, 40 वर्षसम्म म रोइरहन चाहन्छु, 40 वर्षसम्म मलाई दुःख दिइबस्नु, 40 वर्षसम्म मलाई कष्ट दिइबस्नुहोस् प्रभु भनेर कोही हुनुहुन्छ यहाँ? न, हामी यो प्रार्थना गर्न सक्दैनौँ। अनि कसरी यर्मियाले सह्यो होला प्रियहरू 40 वर्षसम्म? हामी चाहिँ के भएको? हामी चाहिँ के भएको? अलिकति कष्ट आउँदा, अलिक दुःख आउँदा परमेश्वर नभएको जस्तो हामी गर्छौँ प्रियहरू। अलिकति पेन आउँदाखेरि परमेश्वरले हाम्रो प्रार्थनै सुन्नु भएन। यर्मियाले पनि 40 वर्ष प्रार्थना गरेको हो त, बट प्रभुले उनलाई continue winter, continue winter, continue winter भन्नुभयो। हालेलुया। मेरो श्रीमतीले सोध्नु भएको मलाई, पापा अचम्म हुँदो रहेछ नि, यति छिटो पहिरोमा पनि हरियाली आउँदो रहेछ, यति छिटो पहिरोमा हरियाली आउँदो रहेछ। हालेलुया। आज तपाईँको जीवनमा तपाईँले हुनसक्छ तपाईँको जीवनमा कतिको जीवनमा विन्टर छ, कतिको जीवनमा प्रेयर आज ग्रीष्म ऋतु छ। तपाईँ यस्तो लाग्दै होला वसन्त ऋतु आउँदैन। याद गर्नु, वसन्त ऋतु आउनेवाला छ। हालेलुया। पक्का आउनेवाला छ प्रियहरू, पक्का आउनेवाला छ तपाईँको जीवनमा। म सकेको छुइनँ प्रियहरू, म सकेको छुइनँ प्रियहरू, म अगाडि बढ्दैछु। नराम्रो दिनहरू, कष्टहरू, अनिकालहरू, आँसुहरू, असफलताहरू नआओस् भनी प्रार्थना हामीले गर्नु हुँदैन। तर ती आँसुहरू आउँदा, ती कष्टहरू आउँदा, ती नराम्रो दिनहरू आउँदा, ती अनिकालहरू आउँदा, ती धोकाहरू आउँदा, ती जीवनमा विभिन्न किसिमको विफलताहरू आउँदा, त्यो दिन आउँदा चाहिँ प्रभु मलाई तपाईँले सहने शक्ति दिनुहोस् भनेर हामीले प्रार्थना गर्छौँ। हालेलुया। मैले अघि नै पनि यीशु मसीहले यूहन्ना 16:33 पदमा संसारमा कष्ट हुन्छ, संसारमा कष्ट हुन्छ, संसारमा कष्ट हुन्छ, ढाडस गर, मैले संसारलाई जितेको छु। हालेलुया। प्रभु यीशु मसीहले आफ्नो लाइफ टाइममा सुन्नु, 33.5 वर्ष जिउनु भयो, 3.5 वर्ष मात्रै उहाँले सेवा गर्नु।
37 प्लस टाइम येशू मसीहलाई मार्ने प्रयास गर्यो। तपाईँले त सायद हल्का दुईपल्ट मात्रै होला प्रभु येशू मसीहलाई मार्ने ट्राई गरेको, अथवा मारी छाडे भन्नुहुन्छ होला। जब मैले अहिले स्टडी गरेँ, 37 पल्टभन्दा बेसी लाइफ टाइम 3.5 वर्षको टाइममा येशू मसीहलाई चाहिँ मार्ने ट्राई गरेको छ। 3.5 वर्षसम्म घरिघरि मृत्यु, घरिघरि मृत्यु, घरिघरि मृत्यु, घरिघरि मृत्यु, 37 पल्टभन्दा बेसी नि इजरायलमा येशू मसीहलाई मार्ने प्रयास गर्यो 3.5 वर्षसम्म, 37 पल्ट। हेर्नुहोस् त, विन्टर, ग्रीष्म ऋतु मन नपर्ने येशू मसीहले फेस गर्नुभयो प्रियहरू, हाम्रो येशू मसीहले पनि फेस गर्नुभयो। हालेलुया। उहाँले त लास्ट डेसम्म, जीवनको अन्तिम दिनसम्म विन्टर, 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 मन नपर्ने ऋतु, मन नपर्ने ग्रीष्म ऋतु उहाँले प्रियहरू सहनुभयो। तर प्रभुलाई धन्यवाद, उहाँले यी ऋतुहरू खतम गर्नुभएको बादमा वसन्त ऋतु उहाँको जीवनमा आयो। उहाँ रिजरेक्सन हुनुभयो। हालेलुया। उहाँ रिजरेक्सन हुनुभयो, पुनरुत्थान हुनुभयो। उहाँको जीवनमा पनि वसन्त ऋतु आयो अनि परमेश्वरले आफ्नो सिंहासनमा उहाँलाई लगायो। उहाँको त इन्टायर लाइफ वसन्त ऋतुमै हुनुहुन्छ। हालेलुया। हो कि होइन भन्नुहोस् त? अनि तपाईँ र मेरो पनि मृत्यु नहोस् न, मृत्यु नहोस्। तपाईँ को कोही मृत्युसँग डराउनुहुन्छ? सर सबैलाई डर लाग्छ। तपाईँलाई सोध्दा मृत्युको त कुरा पनि घरमा हुँदैन होला, गफहरू हुँदैन होला, कहिले जाने संसारलाई, कहिले गुड बाई गर्ने, कहिले गफ हुन्छ र हुँदैन। दुनियाँ गफ हुनेवाला छ संसारमा विश्वासीको बिचमा, मृत्युको गफ कहिले हुँदैन। मेरो त पहिल्यै सकिसकेको छ मेरो घरमा, हाम्रो त पहिल्यै टक भइसकेको छ मेरो घरमा। म कहिले कति वर्षमा जान्छु, कहिले जान्छु, सबै डेटहरू थाहा छ मेरोमा। हाम्रो पहिल्यै सकेको, हाम्रो 5-6 वर्ष अगाडि नै, 5-6 वर्षमा होइन, 13, 13, 10, 2010 देखि हाम्रो घरमा गफ भएको, 10, 11, 12, 13मा चाहिँ फाइनल भएको हाम्रो। कहिलेसम्म संसारमा बस्ने मलाई राम्रो थाहा छ, एकदमै राम्रो। डेट समेत पनि प्रभुले भन्नुभएको छ, तर मैले मेरो वाइफलाई भनेको थिइनँ, म अहिले भनिहालेँ। हाम्रो त भइसकेको छ। कि मलाई थाहा छ मैले एक दिन मृत्यु चाख्नुपर्छ, यो संसारमा मैले गुड बाई गर्नुपर्छ, मलाई थाहा छ। अनि हाम्रो त राम्रो घरमा गफ भएको छ नि, फेरि क्लियर टक भएको छ हाम्रो घरमा। त्यसले गर्दाखेरि म अब कति संसारमा बाँच्छु मलाई थाहा छ। अनि त्यो थाहा भएपछि चाहिँ कसरी जिउनुपर्छ त्यो पनि थाहा हुन्छ नि त फेरि। हालेलुया। कुन दिन यो संसारलाई छोडेर जान्छ भन्ने कुरो जब तपाईँलाई थाहा हुन्छ नि, कसरी जिउनु त्यो थाहा हुन्छ। आज तपाईँलाई थाहा नभएको कुरा चाहिँ नि, तपाईँ कहिले जिन्दगीमा संसारमा यस्तो तरिकाले तपाईँ संसारमा हुनुहुन्छ, सायद जिन्दगीभरमै काठमाडौँमै जिउँछु, धरानमै जिउँछु, मलेसियामै जिउँछु, अमेरिकामै जिउँछु, युकेमै जिउँछु, सिलगढीमै जिउँछु, दुबईमै जिउँछु भनेर होइन, त्यो भ्रम हो तपाईँको। यदि तपाईँले गुड बाई गर्नुपर्छ यो संसार। यहाँ लेखेको छ त, जन्म अनि मृत्यु। उपदेशक 3 हेर्नु त, जन्मने एउटा समय छ, मर्ने एउटा समय छ, जिन्दाबाद जिन्दाबाद भन्नु। प्रियहरू, तपाईँले एक दिन गुड बाई गर्नुपर्छ यो संसारलाई, गुड बाई गर्नुपर्छ प्रियहरू वर्ल्डलाई। यो तपाईँले अहिले गफ गर्नुपर्छ। तपाईँको गफ होस् घरमा, कहिलेसम्म संसारमा बस्ने तपाईँको गफ होस्। तर गफै हुँदैन। किन बुढाबुढी धेरैपल्ट झगडा हुन्छ, बिर्दैन? किन एकदम बुढाबुढीको हमेसा झगडा हुन्छ? हो, यो गफ नभएर। हामी बुढाबुढी किन एकदम बेसी मिल्छौँ? म र मेरो वाइफ किन एकदम बेसी मिल्छु? हामी एकदम बेसी किन क्लोज छौँ भन्दाखेरि मेरो श्रीमतीलाई थाहा छ नि त, मेरो हस्बेन्ड कहिले संसारमा जानुहुन्छ भनेर मलाई राम्रो थाहा छ। त्यसले गर्दाखेरि डेली दुईपल्ट तिनपल्ट फोन अहिले कुरा हुन्छ। हालेलुया। मेरो छोरीलाई राम्रो थाहा छ पहिले पापा कहिले जानुहुन्छ, हामीलाई सबै थाहा छ। अनि हामी यति मिलेर बस्छौँ, प्रत्येक वर्ष हामी बाहिर जान्छौँ। हामी अब योपालि डिसेम्बरको 27, 28, 29 गोवा जान्छौँ। एभ्री इयर हामी कोही बेला विदेश जान्छौँ, कोही बेला पोखरा आउँछौँ, कोही बेला कहाँ, कोही बेला कहाँ, काठमाडौँ पनि हामीले सोच्दैछौँ। भन्दाखेरि अब यहाँ हाम्रो घरमा आउनुहोस् ल भनेर कतिजनाले भन्नुहुन्छ होला। अब सबैजनालाई कहाँ हुन्छ फेरि, पहिला त पास्टर त्यसै भन्नुहुन्छ, यहाँ आउनु। हामी प्रत्येक वर्ष बाहिर जान्छौँ प्रेयर। हामी बाहिर जानका लागि थुप्रो पैसा हामी खर्च गर्छौँ। प्रभुले दिनुभएको, प्रभुको दासले दिनुभएको लिफाहरू, इन्भेलपहरू प्रेयर हामी राख्छौँ। अनि पहिला नै हामी सबै कुराहरू प्रेयर हामी खर्च हामी गर्छौँ प्रेयर। हामी चर्चलाई हामी कसैले धोका दिँदैनौँ प्रेयर। Why? किन? Because यदि मेरो वाइफको जीवनमा प्रियहरू अहिले बसन्त छ, मेरो वाइफको जिन्दगीमा एक दिन शिशिर आउँछ, मलाई थाहा छ। जब म छोडेर जान्छु, मलाई थाहा छ एक दिन मेरो वाइफको जिन्दगीमा ग्रीष्म ऋतु आउँछ थाहा छ प्रिय, तर अहिले वसन्त ऋतु हो। अहिले वसन्त ऋतुमा मैले राम्रो जिराख्नुपर्छ। हालेलुया। अहिले म मेरो जीवनमा अहिले नै म वसन्त ऋतुमा जिराख्छु। अहिले जिउँदो हुँदाखेरि कहाँ म विन्टर ल्याउँछु मेरो घरमा, मेरो जीवनमा कहाँ म घरिघरि ग्रीष्म ल्याउँछु भनेर राम्रो हामी मिल्छ। अहिले झगडामा जिउनु थाल्यो भने त त्यसै विन्टर आइहाल्यो नि, अहिले बाँच्नु थाल्यो भने त ग्रीष्म आइहाल्यो नि। अहिले नै डिभोर्सको कुरा गर्दा त ग्रीष्म आइहाल्यो, अहिले नै विन्टर आइहाल्यो, म जानी जानी कहाँ विन्टर ल्याउँछु हौ। हालेलुया, हालेलुया। त्यसले गर्दा म हजुरलाई प्रेरणा दिन चाहन्छु, तपाईँहरू एकदम मिलेर, एकदमै मिलेर, एकदम ह्याप्पी भएर खुसी भएर तपाईँ जिउनुहोस् प्रिय। हालेलुया। कारण यदि तपाईँको जीवनमा विन्टर आउँछ, डेथको कुरा, मृत्युको कुरा थियो। हालेलुया। म हजुरलाई अब मेरो समय जान जान आँट्यो, 1 बजी मैले पाउने, 2:30 थियो, तर म ठिकै गरेको छु। मलाई आधी घन्टै ढिलो दिएको नि त अघि, ठिकै है कसो भए? अब आधी घन्टा अब म छोड्न आँटेँ ल, अब म छोड्न आँटेँ तपाईँको गाडी। फेरि बाइबलमा खोल्नु होला, पहिलो इतिहास 4:10 पदमा याबेसले यसरी प्रार्थना गरेको छ है। याबेसले यसरी प्रार्थना गरेको छ। बादमा तपाईँले खोल्नु होला है। सरी, मैले यो त रुमाल पो भनेको छु, तपाईँले दिनुभएको नै भएर रहेछ। It may not pain me, New American Standard Bible भन्छ, I may not cause pain. प्रियहरू, पहिलो इतिहास 4:10 पदमा याबेसले यसरी प्रार्थना गरेको छ, हे प्रभु तपाईँले मलाई ठुलो इलाका दिनुहोस्, नकराउनुहोस् है ल, ठुलो इलाका दिनुहोस् अनि चोट परे तापनि मलाई नदुखोस् भनेको छ। कुनै कुनै बाइबलमा कुनै कुनैमा चाहिँ प्रभु तपाईँले मलाई चोट परे तापनि सहने शक्ति दिनुहोस् भनेको छ। राम्रो सुन्नु होला, एउटा म तपाईँलाई राम्रो कुरा तपाईँलाई भन्दैछु, मलाई हेर्नु सक्ने ल। याबेसले प्रार्थना गरेको छ पहिले इतिहास 4:10 पदमा, हे प्रभु तपाईँले मलाई ठुलो इलाका दिनुहोस् अनि मलाई चोट परे तापनि मलाई नदुखोस्, अथवा कुनै कुनै बाइबलले भनेको छ मलाई सहने शक्ति दिनुहोस्। किन याबेसले यसरी प्रार्थना गरेको? किन? आमा बाउ यदि प्रार्थना गर्ने छ भने छोराछोरी धेरै प्रार्थना गर्ने हुन्छ, यो सर छ। तपाईँको पास्टर धेरै प्रार्थना गर्ने छ भने तपाईँको मण्डली पनि प्रार्थना गर्ने हुन्छ है। तपाईँ धेरै प्रार्थना गर्नुहुन्छ भने यो सर छ है नानीहरूको जीवनमा। यदि तपाईँले आफ्नो छोराछोरी धेरै प्रार्थना गर्ने देख्नु चाहनुहुन्छ भने आमा बाबाहरू पहिला तपाईँले प्रार्थना गर्नुपर्छ, यो सर छ। तपाईँले प्रार्थना गर्नुहुन्न, नानी चाहिँ प्रार्थनाको योद्धा बनाउन चाहनुहुन्छ, कहिल्यै हुनेवाला छैन। यो तपाईँमा सर छ प्रयोग। हालेलुया। यो भेरी भेरी इम्पोर्टेन्ट। सुन्नु होला, जब याबेस पेटमा थियो, राम्रो सुन्नु ल, याबेसको आमाको पेटमा जब याबेस थियो, बाइबल स्टडीमा बाइबल विदहरूले भन्छ त्यति बेला लडाइँ भइराखेको थियो, डरलाग्दो लडाइँ भइराखेको बेला बाइबल विदहरूले एउटा कन्ट्राडिक्ट भनौँ प्रियहरू लेखेको छन् कि चाहिँ याबेसको पापा कि चाहिँ लडाइँमा मरेको थियो, कि चाहिँ याबेसको पापाले याबेसको आमालाई कन्सिभ बनाइराखेर प्रेग्नेन्ट बनाइराखेर के चाहिँ उसले याबेसको आमालाई छोडेको थियो, आइदर अर भनेर बाइबल विदहरूले यो लेखेको हामी पाउँछौँ। जब हामी यसको हिस्ट्रीलाई हेर्छौँ, तपाईँहरू धेरैजना बाइबल विदहरू यहाँ हुनुहुन्छ, तपाईँले बादमा हेर्नुहोला कि त याबेसको आमाको पेटमा याबेस हुँदा कि त लडाइँमा याबेसको बाउ मरेको थियो, कि चाहिँ याबेसको आमालाई कन्सिभ बनाइराखेर याबेसको बाउले याबेसको आमालाई छोडेको थियो। बाइबल विदले आइदर अर भनेको छ, what ever, कि याबेसको बाउ कि मरेर जाओस् या त याबेसको आमालाई छोडेर जाओस्, एनिवे एउटा कुरा हामी हेरौँ। तर याबेसको आमा याबेसको पेटमा हुँदा चाहिँ एकदम दुःखको अवस्थामा हुन्छ, प्रियहरू, लडाइँ भइराखेको हुन्छ, भागाले भाग गर्नुपर्ने हुन्छ, उसलाई त्यति बेला फुड हुँदैन, उसको खानु हुँदैन। प्रियहरू, तपाईँलाई एउटा आमालाई थाहा छ, तपाईँको पेटमा बच्चा हुँदाखेरि तपाईँको बुढोले तपाईँलाई याद गरेन भने, तपाईँको फ्यामिलीले तपाईँलाई याद गरेन भने, तपाईँको हस्बेन्डले याद गरेन भने, केयर गरेन भने, भिटामिन्सहरू खुवाएन भने, राम्रो राम्रो कुरा खानु दिएन भने, राम्रो राम्रो टेक केयर गरेन भने तपाईँको हालत के होला आमाहरू, अनि तपाईँको शरीरको हालत के होला, अनि तपाईँको पेटभित्रको बच्चाको हालत के होला। त्यो कारणले गर्दाखेरि प्रत्येक श्रीमानहरूलाई एज अ पास्टर म रिक्वेस्ट गर्न चाहन्छु, आफ्नो वाइफहरूलाई धेरै रेस्पेक्ट गर्नु, बहुत माया गर्नु, बहुत इज्जत दिनु आफ्नो श्रीमतीलाई, एकदमै बढी मात्रामा केयर गर्नु आफ्नो श्रीमतीलाई। अनि नानीको, विशेष नानीहरूले, छोराहरूले, छोरीहरूले आफ्नो आमालाई बहुत बढी मात्रामा रेस्पेक्ट गर्नु तपाईँले।
त्यही कारण अन्य जातिहरूले चाहिँ आमाहरूलाई चाहिँ भगवान भनेर सम्झिन्छ, तर हाम्रो क्रिस्चियनिटीमा चाहिँ धेरैपल्ट नानीहरूले आफ्नो आमालाई सम्मान गर्नु जान्दैन। अन्य जातिले चाहिँ भगवानको रूपमा राख्यो। तपाईँको जो जसको आमा छ, तपाईँको जो जसको पापा छ, आमा छ, it's a big pleasure. तपाईँले बहुत रेस्पेक्ट गर्नु आमा अनि बाबा है। यो कुरा म भनिराख्न चाहन्छु तपाईँ। हालेलुया। जो जसको छ, जो जसले आमा बाउलाई रुवाउनु भएको छ, जो जसले आमा बाउलाई हर्ट गर्नुभएको छ, सरी भन्नु अनि आमा बाउलाई रेस्पेक्ट गर्नु। याबेसले प्रियहरू, जब याबेस आमाको पेटमा थियो, म अब सक्न लागेँ, पेटमा थियो, बहुत दुःख थियो याबेसको आमा प्रियहरू, एक्लो थियो। याबेसको आमा, याबेसको उसको पापा कि चाहिँ मरिसकेको थियो लडाइँमा, कि चाहिँ छोडेर गएको थियो। हेल्पलेस थियो प्रियहरू याबेसको आमा हेल्पलेस थियो प्रियहरू। लडाइँ थियो, यता रक्तपात भइराखेको, खुन खराब भइराखेको, एउटा जग्गाबाट एउटा जग्गा भाग्नुपर्ने, एउटा ठाउँबाट एउटा जग्गा भाग्नुपर्ने, भोजन छैन प्रियहरू, खानेकुरा छैन जीवनमा प्रियहरू, तकलिफ छ जिन्दगीमा, एक्लो छ जिन्दगीमा प्रियहरू। याबेसको आमाले सायद हुनसक्छ उसको सोच हो, एबोर्सन गर्नु सोच्यो होला, या त फ्याँकौँ भनेर सोच्यो होला, थुप्रै सोचहरू प्रियहरू आयो होला। बाइबलमा यो कुराहरू लेखेको छैन, तर उसले सोच्यो होइन, यो लडाइँ हुँदै गर्दाखेरि, यो तकलिफ हुँदाखेरि मेरो पेटमा बच्चा, मेरो पेटमा आज बच्चा छ, मेरो भोजन छैन पेटमा, मलाई खुवाउने, मलाई टेक केयर गर्ने मेरो हस्बेन्ड छैन, मलाई वास्ता गर्ने हस्बेन्ड मेरो छैन आज, मलाई माया गर्ने मेरो हस्बेन्ड आज छैन, म एक्लो, एकदम एक्लो, नितान्त एक्लो छु। न त मेरो पेटमा खानेकुरा छ, न त भिटामिन छ, न त मलाई रुपियाँ पैसा सहायता गर्ने, खाना खुवाउने, न त मलाई लुगाफाटा किनिदिने कोही छ। कस्तो प्रियहरू दर्दनाक अवस्था थियो याबेसको प्रियहरू आमाको। त्यस्तो अवस्थामा पनि, त्यस्तो पेनफुल अवस्थामा पनि प्रियहरू, रेयर भन्दा रेयर यो कहानी हो। याबेसको आमाले 9 महिना पेटमा आफ्नो नानीलाई राखेर फाइनली याबेसलाई जन्म दिन्छ प्रियहरू, सुन्नु होला। अनि त्यही कारणले गर्दा याबेसको नाम चाहिँ सोरोफुल हो, याबेसको नाम चाहिँ ड्राई हो, पेन हो। हिब्रूमा चाहिँ प्रियहरू, हिब्रूमा चाहिँ जाबेस, हिब्रूमा तपाईँले राम्रो पढ्नु होला प्रियहरू, सोरोफुल भनेर जब हिब्रूलाई ट्रान्सलेट गर्दाखेरि चाहिँ याबेसको अर्थ चाहिँ ड्राई हो, पेन हो प्रियहरू, सोरोफुल हो प्रियहरू, याबेसको अर्थ। राम्रो सुन्नु होला, तपाईँले बाइबलको अर्थहरू बुझ्नु भएन भने तपाईँलाई मजा आउँदैन प्रियहरू। अनि याबेसको नाम नै प्रियहरू आमाले के राख्यो, सरो, ड्राई, किनकि ड्राई सिजन। मैले याबेसलाई विन्टरमा मैले जन्म दिएँ। याबेस तब मेरो पेटमा थियो, ग्रीष्म ऋतु थियो जीवनमा, याबेस मेरो पेटमा थियो, विन्टरै विन्टर थियो, शुष्क थियो, पत्ता नभएको रूप थियो प्रियहरू, फुल छैन जिन्दगीमा, एक्लो, अति एक्लो प्रियहरू। आज यो अवस्थामा यदि आमा कोही भने नि डेफिनेटली आमाले सुसाइड गर्छ। राम्रो सुन्नु, लिसन भेरी केयरफुल, भेरी केयरफुल। तर याद गर्नुहोला, याबेसको आमाले यस्तो अवस्थामा पनि परमेश्वरको एउटा ठुलो योजना छ, मेरो जिन्दगीमा मेरो श्रीमानले मलाई छोडेर जानु अथवा मेरो जिन्दगीमा म छिटै विधवा हुनुमा परमेश्वरको ठुलो योजना छ। लडाइँ हुँदै गर्दाखेरि मेरो पेटमा बच्चा आउनु ठुलो योजना छ। लडाइँ हुँदै गर्दाखेरि मेरो पेटमा गर्भमा बच्चा आउनु ठुलो योजना छ। म भोको हुनु परमेश्वरको योजना छ। मेरो जीवनमा आँसु आउनु परमेश्वरको योजना छ। मेरो नानी गर्भमा हुँदाखेरि म एकदम एक्लो हुनु, हेल्पलेस हुनु पनि परमेश्वरको योजना छ। अनि परमेश्वरको योजना अनुसार मैले मेरो नानीलाई त्यस्तै अवस्थामा जन्म दिनुपर्छ भन्ने उसलाई थाहा थियो प्रिय। हालेलुया। एउटा मिसन उसको के भन्ने कुरा उसलाई प्रिय थाहा थियो। परमेश्वरले ठुलो मिसनको साथमा उनको पेटमा बच्चा दिएको कुरा उनलाई प्रिय थाहा थियो। फाइनली जन्म दिन्छ प्रिय याबेस। सुन्नु होला, याबेसहरू बढ्दै जान्छ, याबेस बढ्दै जान्छ। सुन्नुहोस् है, याबेस बढ्दै जान्छ। आमाले भन्दै जान्छ उसको कहानीहरू भन्दै जान्छ, छोरा तिम्रो पापा मलाई यसरी त्यागेर गयो, छोरा तिमी कन्सिभ हुँदाखेरि लडाइँ थियो, लडाइँ थियो देशमा, छोरा तिमी मेरो पेटमा हुँदाखेरि मेरो पेटमा खानेकुरा थिएन छोरा, भिटामिन थिएन छोरा, लुगा थिएन, मेरो पेटमा कुनै खानेकुराहरू थिएन, मलाई हेल्प गर्ने, मलाई इन्करेज गर्ने कोही पनि थिएन छोरा। त्यस्तो अवस्थामा, लोन्ली अवस्थामा पनि छोरा मैले तिमीलाई बचाएर राखेँ, मैले तिमीलाई प्रोटेक्ट दिएँ, मैले तिमीलाई माया गरेर राखेँ, मैले नखाई नखाई पनि मैले तिमीलाई स्याहारेर मैले पेटमा मैले तिमीलाई राखेँ अनि मैले तिमीलाई जन्म दिएर मैले हुर्काउँदै लाँदैछु, तिमीलाई मैले हुर्काउँदै लाँदैछु। सानैबाट पेरू भन्दै लग्यो आमाले आफ्ना कुरा।
तपाईँहरू को को हुनुहुन्छ आफ्नो आमा बाउसँग एकदमै क्लोज हुने व्यक्तिहरू? तपाईँहरू को को हुनुहुन्छ आमा बाउसँग एकदमै क्लोज हुने व्यक्तिहरू? कोही हुनुहुन्छ? म चाहिँ, हामी 6 जना हौँ छोराछोरी, सबैभन्दा बेसी क्लोज चाहिँ म हो नि आमासँग। फेरि एकदमै बढी मात्रामा आमासँग क्लोज हुने व्यक्ति चाहिँ म। अनि आज सबैभन्दा मेरो फ्यामिलीमा सबैभन्दा आशिषित व्यक्ति पनि म नै छु आज। हालेलुया। याद गर्नु होला, यो मेरो नानाले भन्नुभएको, ठुलोले भन्नुभएको, सबैभन्दा ब्लेसेड म्यान म। किनकि जो चाहिँ आमासँग बाउसँग क्लोज हुन्छ नि, ऊ बहुत ब्लेसेड हुन्छ। हालेलुया। फाइनली याबेसले बुझ्छ, वाउ, मेरो बायोग्राफी त यस्तो रहेछ, सङ्घर्षमा, पेनमा, तकलिफमा, विन्टरमा, ग्रीष्ममा मेरो आमाले मलाई जन्म दिएको रहेछ। उसले उसको कुराहरू बुझ्छ अनि उसले बुझ्छ, म संसारमा मामुली छोरा होइन, मामुली छोरा होइन, म कमजोर परिवारमा जन्मेको होइन, म विक परिवारमा म जन्मेको होइन, मेरो परमेश्वरले एउटा योजना अनुसार मलाई जन्म दिनुभएको उसले बुझेको छ। बुझ्दै बुझ्दै लगेपछि मेरो फाइटर आमा, मेरो लडाइँमा लडाइँ गर्दै गर्दाखेरि जन्म दिने आमा, भोकोपनामा जन्म दिने आमा, तकलिफमा जन्म दिने आत्मा, सङ्घर्षमा जन्म दिने आत्मा, एक्लोपनामा जन्म दिने आत्मा, विधवा हुँदाखेरि जन्म दिने आत्मा, जिन्दगीमा नथाक्ने, जिन्दगीमा हरेस नखाने, जिन्दगीमा तकलिफलाई तकलिफ नभन्ने आमा, जिन्दगीमा सङ्घर्ष गर्नु सक्ने आमाको छोरा हुँ म। म जिन्दगीमा दुते लाङ्ग्रो भएर जिउँदिनँ भनेर उसले डिसाइड गरे। हालेलुया। अनि उनले त्यसको बादमा प्रार्थना गरे, मलाई ठुलो इलाका दिनु, ठुलो इलाका, म झुसे मुसे भएर म जिउन चाहन्छु, म फाइटर भएर जिन्दगी जिउन चाहन्छु, म जिन्दगीमा सङ्घर्ष गर्न चाहन्छु, म जिन्दगीमा फाइट गर्छु, जिन्दगीमा म सङ्घर्ष गर्छु, म जिन्दगीमा हरेक लडाइँमा म अगाडि बढ्छु, जिन्दगीमा म थाक्दिनँ, म एउटा मिसनको साथमा आएको छु भनेर उनले तब भन्छ, मैले ठुलो इलाका मागिसकेपछि त मलाई त चोट त पर्छै पर्छ, ठेस त लाग्छै लाग्छ, मलाई अलिअलि घाउ त आउँछै आउँछ, कसैले धोका त दिँदै दिन्छ, कसैले चोट त पुऱ्याउँछै पुऱ्याउँछ, कसैले हेरा त गर्छै गर्छ, कसैले मलाई गरिब त भन्छै भन्छ, कोही बेला बिमार पनि आउला, तकलिफ पनि आउला, केही न केही जिन्दगीमा चोट आउला। याबेसले प्रार्थना गरे, प्रभु मलाई त्यति बेला चाहिँ सहने शक्ति दिनुहोस्। हालेलुया। त्यति बेला चाहिँ सहने शक्ति दिनुहोस्। हालेलुया। याबेस नाम तपाईँले राख्नु भने राम्रो बुझ्नुहोस् है, याबेसको पहिला कथा सके। प्रियहरू, म तपाईँको लागि यही प्रार्थना गर्न गइराखेको छु। भोलि म तपाईँलाई कन्टिन्यू प्रियहरू म यो कुरा राख्न चाहन्छु। मैले मेसेज आज सकिन्छु। ल, तपाईँहरू धेरैजना सायद सोच्दै हुनुहुन्छ होला, म जस्तो कमजोर, म जस्तो अशिक्षित, म जस्तो टुढा, म कस्तो घरानामा जन्मेँ, कस्तो घरानामा जन्मेँ, म त असफल मान्छे, म त अशिक्षित मान्छे, म त रोगी मान्छे। तपाईँले भन्दै हुनुहुन्छ। तपाईँ जो जो रोगी हुनुहुन्छ, तपाईँहरूले विन्टरमा हुनुहुन्छ, जो जो रोगी हुनुहुन्छ, तपाईँको जीवनमा अहिले विन्टर ऋतु छ, ग्रीष्म ऋतु छ अहिले। तर याद गर्नुहोला, तपाईँको जीवनमा परमेश्वरले हिलिङ राखिदिनु भएको छ, सङ्गाई राखिदिनु भएको छ र वसन्त ऋतु चाँडै आउनेवाला छ। मलाई हेर्नुहोस्, म आर्मीमा हुँदाखेरि मरेको मान्छे, त्यसमा म आएँ घरमा सुसाइड गरेँ, 17 घन्टा मरेको मान्छे, दुईपल्ट त मरेको मान्छे म। त्यसबादमा 2004मा गान्तोकमा प्रियहरू म 7 दिन आइसियुमा थिएँ, अनि गान्तोकमा पनि मरेको मान्छे म प्रियहरू। त्यसो बादमा सिलगढीमा पनि म दुईपल्ट आइसियुमा गएँ, डाक्टरले मर्छै भनेको मलाई। फेरि एक दिन बिहानै नेपाल आउँदै थिएँ, 6 बजे बिहान एकजना मामा ड्राइभरसँग सिलगढीको जङ्सनमा प्रियहरू म नेपाल आउँदै थिएँ। गाडी कमान्डर गाडीको दुईवटा टायर मेरो खुट्टामाथि चढे, माथि कमान्डर गाडीको। सबै मान्छेले भन्नुभयो मऱ्यो मऱ्यो मान्छे मऱ्यो मऱ्यो भने, मैले सुने मऱ्यो भनेको, म मऱ्यो भनेको नि, तर मेरो खुट्टामाथि टायर चढेर गयो, म मरिनँ प्रियहरू। अनि सबैजना मान्छे चढेर गयो, तपाईँ मर्नु भएन मर्नु भएन, म हेर्दैछु हेर्दैछु, होइन म नेपाल जाउँ होइन, मेरो मामाले ड्राइभर मामाले भन्नुहोस् होइन पशुबा एकछिनमा तपाईँको खुट्टा पुरा सुनिन्छ, अहिले तपाईँ तातो तातो हुनुहुन्छ कि नेपाल जानु सक्नुहुन्न, साँच्चै खुट्टा त यत्रो ठुल्ठुलो भयो। रिक्सामा हालेर मलाई डक्टर बनाउनु भयो नेपालकोमा। डक्टरले छिटो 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 एक्सरे गर्यो, छिटो एक्सरे गर्यो, अनि मलाई हेरेर भन्नुभयो, अनि तपाईँ कस्तो खालको मान्छे हो? किन सर तपाईँको खुट्टामा दुईटा चढेको होइन कमान्डरको गाडी? हजुर। तपाईँको खुट्टा त टुक्रा टुक्रा हुनुपर्ने त, टुक्रा टुक्रा हुनुपर्ने त। किन डक्टर? भनेर तपाईँको नि खुट्टाको हड्डी, तपाईँको नसा केही पनि भएको छैन, अलिकति पनि केही भएको छैन, यो तपाईँलाई अलिकति म दबाई दिन्छु, तपाईँको सुख हुन्छ। हालेलुया। विन्टर ग्रीष्म ऋतु, हिजो अमेरिका जाँदै थिएँ, तपाईँ धेरैजनालाई थाहा छ, हातमा बोर्डिङ पास थियो, हवाईजहाजभित्र पस्दै थिएँ 12:30 बजी बिहान। एकैचोटि हार्ट एट्याक होइन तर हार्ट एट्याक जस्तो भयो, सिरियस भयो प्रियहरू। म नर्स एयरपोर्टमा एडमिट भएँ, त्यहाँदेखि दिल्लीको मेदान्तमा प्रियहरू म गएँ, एडमिट भएँ। मृत्युको आत्मा म माथि आएँ, घरमा साह्रो भएँ, सिरियस भएर प्रियहरू म हस्पिटलमा प्रियहरू म एडमिट प्रियहरू भएँ। अनि मलाई एक रात यस्तो भयो, मलाई 5:30देखि मेरो अब सुरु भयो, म साह्रो हुँदैछु भनेर। अब फेरि त्यो विमान आउँदाखेरि चाहिँ मर्छ नै भन्ने हो, अब त मर्छस् नै भन्ने कसरी, अब मर्दैछु जस्तो भएर दाहिनेपट्टि अब म फर्केर सुतेँ। अब सुरु भयो एट्याक मलाई, मेरो सास बढ्नु थाल्यो, सास बढ्नु थाल्यो, सास बढेपछि घाँटी बन्द एकदमै मात्र पनि डर आउने, अब about to die, about to die. जब यता फर्केँ म, 7जना एन्जल आयो प्रियहरू, त्यो बेलुका 7जना एन्जल आयो आर्मीको ड्रेसमा। मैले थुप्रैपल्ट एन्जल देखेको छु आफ्नो मेरो आँखाले। अनि मैले यो जेनरल एन्जल चाहिँ कहिले पनि नदेखेको। जेनरल एन्जलले चाहिँ आर्मीको ड्रेस लाउँदो रहेछ। पढाउँथेँ म, पढाउँछु जेनरल एन्जल, तर योपालि चाहिँ 7जना एन्जल आउनुभयो, चारतिर आएर हेर्नुभयो। अनि प्रभुले भन्नुभयो, छोरा नडर, तँलाई मैले जेनरल एन्जल पठाइदिएको छु ल भन्नुभयो। हालेलुया। यसो मात्रै भनेको थिएँ, म त जराक जुरुक उठेँ प्रियहरू, छैन त्यो बिमार। हालेलुया। प्रियहरू म निको भएँ। हालेलुया। मेरो खुट्टा चल्थेन हिजो अस्तिसम्म, खुट्टै चल्थेन प्रियहरू, मेरो खाना खान्थिनँ प्रियहरू, म हिजो अस्ति साह्रो थिएँ म प्रियहरू। हालेलुया। तर म निको भएँ। अनि म निराश प्रकारले भए मान्छे त म अमेरिकामा थुप्रो जग्गा जानुपर्ने, पत्नी पर्खिरहनु भएको, प्रभु किन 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 भन्दै थिएँ। मलाई थाहा छ, यो वचनको कुरा थाहा छ, मलाई थाहा छ। म त्यति साह्रो हल्का निराश भएँ, बेसी होइन। अनि जब घरमा एक दिन प्रार्थना गर्दै थिएँ, उता युरोपियन कन्ट्रीबाट फोन आयो, जे हो तपाईँ युरोप आउनुपर्छ ल। एउटा धन्यवाद प्रभुले यो पालि 20 तारिक नोभेम्बरदेखि 7वटा युरोपियन कन्ट्री लाँदै हुनुहुन्छ। हालेलुया। अनि भिजा पनि लाग्यो प्रिय। वा मलाई अमेरिका जान नदिएर परमेश्वरले विन्टर ऋतुमा प्रभुले मलाई विन्टर ऋतु अनुभव गर्न दिनुभएको रहेछ, मलाई ग्रीष्म ऋतु दिनुभएको रहेछ प्रभुले अनुभवका लागि। तर फेरि नोभेम्बरदेखि त होइन, अस्तिदेखि नै म सल्यान नेपाल आइसकेको छु, यी काठमाडौँ आइसकेको छु। अलरेडी मेरोमा बसन्त ऋतु आइहाल्यो। हालेलुया। बसन्त ऋतु आयो। अब स्विजरल्यान्ड तपाईँलाई कस्तो लाग्छ होला स्विजरल्यान्ड भन्दाखेरि वा भन्नुहुन्छ होला, होइन र? स्विडेन वा भन्नुहुन्छ होला। तर अस्ति म फेरि हस्पिटलमा थिएँ नि, फेरि एक हप्तामा 1,62,000 गएको, त्यति बेला म विन्टरमा थिएँ, त्यति बेला म त ग्रीष्म ऋतुमा थिएँ प्रिय। अनि म रुँदै थिएँ प्रिय। हालेलुया। प्रियहरू, म तपाईँलाई प्रेरणा दिँदैछु आजको दिनमा, तपाईँले राम्रो बुझ्नुहोला। भोलि पनि यो सन्देशलाई म बिहान बिहान राख्छु। तपाईँको जीवनमा परमेश्वरले 14वटा नराम्रो ऋतु राखिदिनु भयो, तपाईँलाई मन नपर्ने, तपाईँलाई मन पर्दैन, तर त्यो तपाईँको जिन्दगीमा आउँछ, तपाईँको जिन्दगीमा आउँछ। तपाईँलाई धेरैलाई लाग्छ होला म गरिब मान्छे छु, अशिक्षित मान्छे छु, मलाई बुढीले, मलाई मेरो बुढाले, मेरो फ्यामिलीले मेरो जीवनमा दुखी तकलिफ, मेरो घरद्वार छैन, मेरो जिन्दगीमा फिक्री छ। सुन्नु होला राम्रो, बहिनी बसिहाल्नु। मेरो जिन्दगीमा रोग छ, मेरो जिन्दगीमा कष्ट छ, मेरै मात्र जिन्दगीमा किन यस्तो भनेर तपाईँ धेरैजना भन्नुहुन्छ होला। अनि आज म यहाँ प्राय जस्तो दिदीबहिनीलाई एकदमै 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 तपाईँले एकदम ब्रोकन हार्ट पाउँछु म आज तपाईँलाई, म्याक्सिमम ब्रोकन हार्ट पाउँछु। अनि अघि मेरिनाले प्रोफेसीको रूपमा भन्नुभयो, म यहाँ आएको कारण चाहिँ ब्रोकन हार्ट भएकोहरूलाई, टुटेकोहरूलाई म प्रेरणा दिन चाहन्छु। एउटा प्रोफेसी जस्तो थियो। अनि म प्राय दिदीबहिनीहरू, केही दाजुभाइहरूलाई म एकदमै ब्रोकन पाउँछु। तपाईँ कतिजनाले सुसाइड गर्नुभएको, आत्महत्या गर्नु चाहने व्यक्तिहरू यहाँ पाउँछु म। मैले अघि एउटा प्रोफेसी गरेँ, मैले डिभोर्स गर्नुपर्छ, अब यो बुढासँग हुँदैन होला, यो बुढासँग हुँदैन होला भन्ने। यो तपाईँको लागि विन्टर हो, यो तपाईँको लागि विन्टर हो। तपाईँको जीवनमा कुनै रोग होला, कष्ट होला। म यहाँ धेरैजना तपाईँलाई लोन लागेको देख्छु प्रिय। यहाँ तपाईँको धेरैजनाको जीवनमा लोन छ। तपाईँलाई लाग्दैछ यो विन्टर हो, तपाईँलाई यस्तो लाग्दैछ लोन तिर्नु सक्दिनँ होला म, सायद मलाई ऋण लागेको छ तिर्नु सक्दिनँ होला। यो तपाईँको लागि ग्रीष्म हो, यो तपाईँको लागि विन्टर हो, तपाईँलाई मन नपर्ने दिनहरू। तर ज्ञात रहोस्, तपाईँको जीवनमा म तपाईँलाई प्रेरणा दिन चाहन्छु, तपाईँको जीवनमा वसन्त ऋतु छ। हालेलुया। तपाईँको वसन्त ऋतु छ। यस्तो लाग्दै होला तपाईँको बिजनेस राम्रो छैन, तपाईँको सेवकाई राम्रो छैन, मलाई अपलिफ्ट गर्ने कोही पनि छैन भन्दै हुनुहुन्छ होला।
याद गर्नुहोला, सारा संसारको मान्छेले तपाईँलाई अपलिफ्ट नगरोस्, तर यीशु मसीहले तपाईँलाई अपलिफ्ट गर्नुहुन्छ। यति बेला तपाईँलाई म प्रेरणा दिन चाहन्छु, तपाईँ यति बेला खडा हुनुहोला, 2 मिनट खडा हुनुहोला तपाईँहरू। ल, हामी 2 मिनट खडा हौँ, हामी अर्को सेसनमा जान लागेको छौँ। हामी यति बेला 2 मिनट खडा हौँ। तपाईँ हल्ला नगर्नु, यताउता नबोल्नु, do not talk, I am not allowed to talk each other. तपाईँ यति बेला कसैसँग नहाँस्नु होला, कसैसँग नबोल्नु होला। तपाईँले आफ्नो छातीमा तपाईँले हात राख्नु, विषय नफर्किनु होला। तपाईँ यहाँ गफ गर्न आउनु भएको होइन, तपाईँ यहाँ कसैसँग गफ गर्नु आएको, कसैलाई हेर्नु पनि तपाईँ आउनु भएको होइन। तपाईँ जिजससँग भेटघाट गर्न आउनु भएको। यति बेला आँखा चिम गर्नु तपाईँ। Please close your eyes, close your eyes. यति बेला आँखा चिम गर्नु तपाईँ, क्लोज your eyes. तपाईँ आँखा चिम गर्नु यति बेला। अनि तपाईँले यति बेला प्रभुलाई भन्नुहोस्, प्रभु मलाई तपाईँले मेरो जीवनमा चाहिँ 14वटा यस्तो नराम्रो दिन पनि राखिदिनु भएको रहेछ। तपाईँहरू धेरैजना यति बेला म रुँदै गरेको देख्दैछु प्रियहरू। तपाईँ यति बेला कुट्दै हुनुहुन्छ यति बेला। अनि प्रभुले आज तपाईँलाई अचम्मको हिलिङतिर लाँदै हुनुहुन्छ। प्रभुले आज तपाईँलाई अचम्मको सेट फ्रीतिर लाँदै हुनुहुन्छ प्रियहरू। यति बेला प्रभुले तपाईँको आँसुलाई कदर गर्दै हुनुहुन्छ प्रिय। यति बेला तपाईँलाई कदर गर्दै हुनुहुन्छ। कसले के प्रार्थना गर्दैछ नसुन्नु, छोरी यताउता नहेर्नु, आँखा चिम गर तिमी, आँखा चिम गर। अनि प्रभुलाई भन्नुहोस्, प्रभु धन्यवाद, प्रभु धन्यवाद तपाईँलाई, प्रभु धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई, प्रभु तपाईँलाई धन्यवाद। पछाडि कोही गफ नगर्नु छोरा, do not talk, I will not allow to talk. Please keep in prayer. प्रेयरमा रहनु तपाईँ, प्रेयरमा रहनु। Please spend time with the Lord. तपाईँ प्रे गर्नु यति बेला, यति बेला प्रे गर्नु। Holy Ghost, Holy Ghost, hallelujah. पवित्र आत्मा तपाईँलाई धन्यवाद छ, पवित्र आत्मा तपाईँलाई धन्यवाद।
व्यवस्था 8:3 पदले बताउँदछ, मानिस रोटीले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यस्तै वचनहरू सुन्नका लागि येशूको वचन मलाई मनपर्छ युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।